अब त्यो डाल्डा घिउको जमानाको उद्योग हो नि त हेटौँडा चाहिँ के भन्छ कपडा उद्योग, हजुरको जनकपुर चुरोट कारखाना भने त त्यो बेलाको उद्योग हो। भने अहिले अब त्यो उद्योग फेरि चाहिँ रिभाइभ गर्नलाई is it like right time, profitable हुन्छ हुँदैन, फेरि खोल्नको लागि खोलेर मात्रै पनि काम भएन। तलमाथि व्यवसायीले गर्छन् भने पनि गलत कार्य भएको छ भने आर्थिक दण्ड जरिवानाबाट त्यसमा बरु 10x जरिवाना लाउनु पर्यो। हातखुट्टा बाँधेर ल त पौडी खेल भन्नु धकेले जस्तो टाइपको भयो क्या।
अरूलाई कसरी सहयोगी बन्न सकिन्छ भन्नुभएको छ, तपाईँहरूको बिचमा नै डरलाग्दा प्रतिस्पर्धाहरू हुन्छन् भनेर सुनिन्छ।
ठिकै छ। व्यवसाय गर्ने मान्छे, उद्यम गर्ने मान्छेलाई हेर्ने सामाजिक दृष्टिकोण नै अलिकति त्यो पहिल्यै एउटा नेगेटिभिटीको चस्मा लगाएर हेरिराखेको हो कि एकजना मात्रै बनेर बनिँदैन।
त्यो एकदम टेरिबल।
मुलुक बन्नलाई साँच्चीकै समृद्धि हुने हो, समाज समृद्ध हुने हो भने त एकजना मात्रै ले प्रगति गरेर हुने चिज होइन नि त, होल इकोसिस्टम नै अगाडि बढ्नु पर्यो। अनि
पाएकोलाई धाम्न झन् थामिराख्न झन् गाह्रो।
पाइसकेपछि ल राख्यो, अब यो भाइले, यो बहिनीले या यो मान्छेले अलिकति राम्रो खालको काम गर्यो, सिकायो, बुझायो, मेन्टरिङ गर्यो, गाइड गर्यो, ओके ल प्रोग्रेस राम्रै छ भनेर यसो अलिकति चाहिँ अब तयार पार्यो, ऊ काहीँ अस्ट्रेलिया अमेरिका जानलाई रेडी भइसकेको हुन्छ।
तयार पार्यो।
In association with
Kohinoor Investment and Securities Private Limited. Stockbroker number 35.
Supported by.
उपचार खर्च अब सिटिजन लाइफले गर्छ।
हेलो, सिटिजन लाइफ हो।
नमस्ते, यो समृद्धिको मार्ग के कार्यक्रम हो। यो कार्यक्रममा चाहिँ हाम्रो मुलुकलाई समृद्धितर्फ लैजान उद्यमीहरूको र समग्र राष्ट्रको चाहिँ कस्तो भूमिका, योगदान, अवस्था, चुनौती छ भन्ने विषय चाहिँ यसको केन्द्रीय विषयवस्तु हो। हामी मुलुकलाई चाहिँ गति दिन चाहन्छौँ, समृद्ध बनाउन चाहन्छौँ। त्यसको लागि आफ्नो ठाउँबाट के कस्तो योगदान कसरी गर्न सकिन्छ ती सम्भावनाहरूको खोजी गर्छौँ र त्यो अनुसार उद्यमशीलताको क्षेत्रमा समर्पित भएर लागि आएका पात्र, प्रवृत्ति, संरचना, उद्योग, कल कारखाना जो जे हुन्छन् तिनीहरू जम्मै भित्रका समस्याहरू, चुनौतीहरूलाई पनि हामी उजागर गर्ने प्रयास गर्छौँ र त्यो उजागरको लक्ष्य चाहिँ मुलुकलाई कसरी समृद्धको बाटोतर्फ लैजाने भन्ने नै हो। त्यो क्रममा आज हामीले एकजना युवा उद्यमी सुदीप घिमिरे, नेपाल युवा उद्यमी मञ्चका निवर्तमान अध्यक्ष हुनुहुन्छ।
ठ्याक्कै
त्यो हिसाबले तपाईँको म अलिकति थप परिचय लिन चाहन्छु। आफूलाई तपाईँ कसरी परिचित गराउन चाहनुहुन्छ?
युथ अन्टरप्रेनर जसले चाहिँ उद्यमशीलता प्रवर्धनमा विगत 2 दशकदेखिबाट काम गरिरहेको, आफै उद्यमी भएर र अरूलाई कसरी उद्यमशीलतामा लगाउन सकिन्छ, कसरी प्रेरित गर्न सकिन्छ, कसरी सहयोग गर्न सकिन्छ भन्ने इच्छा आकाङ्क्षासहित लागि परिरहेको एउटा युवा भनेर चिनाउन चाहन्छु।
जटिल जटिल कुरा भनिसक्नुभयो नि तपाईँले त। अब अरूलाई कसरी सहयोगी बन्न सकिन्छ भन्नुभएको छ, तपाईँहरूको बिचमा नै डरलाग्दा प्रतिस्पर्धाहरू हुन्छन् भनेर सुनिन्छ बजारमा त।
ठिकै छ। स्वाभाविक हो, प्रतिस्पर्धा त हरेक सेक्टरमा हुने नै हो हजुर, होइन?
हजुर, के हुन्छ र?
प्रतिस्पर्धा बिना त संसारै चलेन, होइन? प्रतिस्पर्धा गर्नु एउटा विषय हो, तर युवाहरूलाई थप चाहिँ के भन्छ उद्यमी बन्नुपर्छ, कसरी चाहिँ यो इकोसिस्टममा अटाउन सकिन्छ, हामीले के सहयोग गर्दाखेरि चाहिँ हामीभन्दा थप अझै यङ अन्टरप्रेनरलाई सहयोग गर्न सकिन्छ भन्ने पनि एउटा चेष्टा राखेर काम गरे हुँ भन्न मैले त्यसरी चाहिँ ऊ अर्थाउन खोजेँ हजुर।
बुझेँ, छ त त्यस्तो संस्कार हाम्रो सामाजिक परिपाटीमा कम छ नि त है।
हाम्रो सामाजिक उसमा धेरै कम छ हजुर, कम छ, त्यो हुनुपर्छ। किन भन्दाखेरि मैले लिड गरिरहेको अर्गनाइजेसनको भनेकी व्यवसायमा सकारात्मक सोच कसरी ल्याउन सकिन्छ भन्ने मिसनका साथ हामी एनवाइएफमा भन्छौँ सबैजनालाई। सो I think यो संस्कार, यो कल्चर हाम्रोमा नेपाली समाजमा धेरै कम छ, त्यो परम्परा छैन। अर्काले एकअर्कालाई उछिन्ने, सकभर खुट्टा तान्ने, होइन, अर्कालाई कसरी बिगार्न सकिन्छ, कसरी अप्ठ्यारो बनाउन सकिन्छ भन्ने खालको प्रवृत्ति चाहिँ छ। तर हामी यो संस्था, हामी यङ भनेकै फरक सोच, फरक विचार राखेर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हिँडेको कारणले गर्दाखेरि होइन, किनभने एकजना मात्रै बनेर बनिँदैन। मुलुक बन्नलाई साँच्चीकै समृद्धि हुने हो, समाज समृद्ध हुने हो भने त एकजना मात्रै ले प्रगति गरेर हुने चिज होइन नि त, होल इकोसिस्टम नै अगाडि बढ्नु पर्यो भन्ने सोच हो हजुर।
के हाम्रो उत्पादन चाहिँ मुख्यतः कुन कुन हो?
सो म बिजनेसमा चाहिँ हजुरको ऊर्जा क्षेत्रमा धेरै संलग्न भएँ, स्पेसल्ली एलपी ग्यास अनि कत्था उद्योग भनेर एक्सपोर्ट गर्छु। त्यसै गरी cylinder manufacturing, hydro power कन्स्ट्रक्सनहरूमा चाहिँ विशेष इन्भल्भ छु। मेजर चाहिँ बिजनेस वाइज चाहिँ त्यही सेक्टरमा इन्भल्भ।
कत्था चाहिँ कुन कुनमा जान्छ?
कत्था चाहिँ 100% एक्सपोर्ट इन्डिया हो हजुर, 100% एक्सपोर्ट, सबै 100% नेपाली र मेटेरियल, खयर काठबाट बन्ने हो, सबै चिज एकदम 100% नेपाली भएर अनि एक्सपोर्ट हुने, त्यो पनि 100% एक्सपोर्ट हुने वस्तु हो।
ए व्यवसायको क्षेत्रमा एउटा टर्म सुन्थेँ म बच्चा बेलामा, तपाईँले त्यो सुन्नुभएको छ कि छैन, त्यो रोजिन एन्ड टर्पन्टाइन भन्ने सुन्नुभएको छ?
हजुर हो हो हो, सुनेको छु। किन चाहिँ रोजिन भने चाहिँ हजुरको सल्लको खोटोबाट बन्ने भयो, त्यो चाहिँ स्पेसली पेन्ट उद्योग यस्ता यस्ता चिजमा लाग्ने केमिकल जस्तो बनाउने हो, त्यो सल्लको खोटोबाट बनाउने हो।
के हो त्यो रोजिन एन्ड टर्पन्टाइन भनेको? अँ अँ
यो चाहिँ यो भने चाहिँ कत्था भने चाहिँ खयरको काठबाट बनाउने हो।
अँ
दुइटै वनजन्य उद्योगै हुन् भनेर हामीले बुझ्दा हुन्छ र दुइटै एक्सपोर्ट हुने, स्पेसली इन्डियामा ठुलो मार्केट सम्भावना भएका सेक्टर हुन् दुइटै।
छ हाम्रो उत्पादन छ, त्यो राम्रो छ।
छ छ छ, तर अब त्यत्रो ठुलो सिग्निफिकेन्ट भल्युममा त होइन।
अँ
अब लाइक के भन्छ, नेपालको इन्डियाको कन्टेक्स्टमा ग्लोबल्ली गर्दाखेरि तर नेपालको लागि त त्यति नराम्रै भल्युम पनि होइन, तर त्यत्रो सिग्निफिकेन्ट भल्युममा चाहिँ होइन।
मतलब त्यसलाई चाहिँ उद्योगको रूपमा प्रवर्धन गर्नुपर्ने कि नेचरको प्रोडक्ट हो त्यो?
यस्तो नेचरकै प्रोडक्ट हो।
अँ
एउटा चाहिँ र मेटेरियलको एभाइलेबिलिटी पनि एउटा समस्या भयो, ठ्याक्कै भने बेलामा ठ्याक्कै पाउने खालका कुरा पनि भयो।
अँ
त्यसपछि इन्डियाको बजारमा प्रतिस्पर्धा गर्नुपर्ने चिज भयो।
अँ
त्यो दुइटै चिजको संयोग जस्तो हो भनौँ न। ठ्याक्कै के भन्छ, नेपाल या नेपाली नीतिले मात्रै नभएर इन्डियाको बजारले पनि असर गर्ने चिज भयो दुइटै उद्योगमा। तर कुनै समय त रोजिन टर्पेन्टाइनले निकै ठुलो चाहिँ के भन्छ एक्सपोर्टको हिस्सा राख्थ्यो, आज त्यो बजार अलिक खुम्चिया छ।
अँ अँ
त त्यो चाहिँ नेपालको भन्दा नि बजारको कारणले गर्दाखेरि हो।
त्यो खोटो सल्लाहको भन्ने सुन्थेँ नि, त्यसको चाहिँ के छ अवस्था?
हो त्यो अब पाउने कुरोमा चाहिँ ठिक ठिकै छ, पाउने चिज एभाइलेबिलिटी गाह्रो पनि चिज भयो। तर अहिले चाहिँ अलिकति बजारै प्रतिस्पर्धात्मक भएको कारणले गर्दाखेरि त्यसका अल्टरनेट सब्सटिट्युटहरू पनि आउने भयो नि त। यो त वनजन्य उद्योगमा त त्यसको सब्सटिट्युट एनी टाइम खोजिरहने त ग्लोबल मार्केट भयो, खालि नेपालको मात्रै कन्टेक्स्टको कुरा रहेन। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ हिजोभन्दा 10 वर्ष अगाडि थियो त्यो अवस्थामा चाहिँ यो खोटोको व्यापार अहिले रहेन भनौँ न।
ए तपाईँको अब यो एक्सपर्टिजमको पढाइको हिसाबले चाहिँ के छ तपाईँको?
म साइन्सको विद्यार्थी, पछि अलिकति कमर्स पढेर अनि व्यवसायमा लागेर, म चाहिँ व्यवसाय र पढाइ सँगसँगै म 17 वर्षको उमेरदेखिबाट व्यवसायमा लागेँ। मैले कलेज र व्यवसाय सँगसँगै लिएर गएको।
जस्तो मैले चाहिँ अब अहिलेको जो सरकार छ, यो सरकारप्रति त मान्छेको ठुलो अपेक्षा सबै कुराहरू म बजारमा सुन्थेँ। त्यो बेलामा उनीहरूले के गर्ने सम्भावना हुन्छ र कस्तो रिकमेन्डेसन ठिक हुन्छ होला भन्ने हिसाबले तिमीहरूले अब नयाँ कुरा त हाम्रो जुन कन्सट्यान्ट छ, जियोपोलिटिकल कन्सट्यान्ट जुन छ र मार्केटको जुन हाम्रो एउटा लेभल छ, त्यसको सापेक्षतामा तिमीहरूले नयाँ कुरा त के गर्न सकौला र, तर रुग्ण भएको उद्योगहरू मात्रै रिओपन गर्यो भने त्यो लाख हुन्छ भन्थेँ म 3 दिन 4 दिन अगाडिसम्म।
हजुर हजुर।
3 दिन 4 दिन अगाडि मेरो एउटा उद्यमीसँग यसरी अन्तर्क्रिया हुँदाखेरि एउटा नयाँ कुरा मैले सुने, जुन तपाईँहरूले पक्कै भोगेको छ, सुनेको छ, जानेको हुन्छ। उहाँले चाहिँ के भन्नुभयो भने अहिले जुन प्रोडक्टिभिटी हुन्छ, जस्तो इभी गाडीकै प्रोडक्टिभिटीको कुरा गर्दाखेरि चाइनाले चाहिँ एकै लटमा 1 लाख प्रोडक्ट गर्छ, एक कस्तो मेकानिजम हो त्यो म त कल्पना नै गर्न सक्दिनँ। त्यो मार्केटसँग त्यो प्रविधिसँग कम्पिट गर्नुपर्ने उत्पादनको सन्दर्भमा अझ जुन हेटौडा कपडा कारखाना इत्यादिको चाहिँ रेस्टोरेसनको कुरा भइरहेछ, त्यो समय सान्दर्भिक हुँदैन भन्ने कुरा सुनेपछि म छक्क परेँ। वास्तवमा के छ?
यस्तो यसमा दुईवटा एङ्गलबाट हेर्नु पऱ्यो हजुर।
अँ
एउटा त नेपालको कन्टेक्स्टमा अहिले गभर्मेन्टले बिजनेस गर्ने हो भन्ने एउटा ठुलो क्वेसन छ, स्पेसली त्यो सेक्टरमा भनौँ न।
अँ
अब शिक्षाको क्षेत्रमा होला या स्वास्थ्यको क्षेत्र, यी क्षेत्र जुन पब्लिक या इभन पब्लिक ट्रान्सपोर्टेसनकै केसमा होला, एयरपोर्टमा होला, त्यो कन्डिसनमा त्यो बिजनेस या त्यो सेक्टरमा गभर्मेन्ट इन्भल्भ हुनु त स्वाभाविक हो अहिलेको नेपालको कन्टेक्स्ट अनुसार।
अँ अँ
तर फेरि कपडा उद्योग, चुरोट उद्योग, चिनी उद्योग जुन अलरेडी चाहिँ आजभन्दा 25-30 वर्ष अगाडि चाहिँ निजी क्षेत्र प्रवेश गरेर राम्रैसँग व्यवसाय गरिरहेको सेक्टरमा राज्य फेरि छिर्ने हो र एउटा क्वेसन।
अँ
त्यसलाई बरु सञ्चालन गर्नको लागि कुनै निजी क्षेत्रलाई इन्भल्भ गराउँदाखेरि चाहिँ अझै प्रोडक्टिभिटी बढ्ने हो कि जस्तो लाग्छ मलाई चाहिँ। एउटा त्यो कन्टेक्स्टको कुरा रह्यो। अर्को कुरो त्यही त्यो बिजनेसै आज रिलेभेन्ट छ कि छैन। जस्तै अहिले हजुरले भने जस्तै आजभन्दा 30 वर्ष अगाडि गाडीकै फ्याक्ट्री खोल्नुपर्ने भएको थियो भने आइसी इन्जिनवाला गाडीको फ्याक्ट्री खुल्थ्यो होला, अहिले त इभीको खोल्नुपर्ने स्थिति आएको छ। इक्जाम्पलको त मैले लगाइदिन खोजेको भनेपछि त अहिले अब ती भएका उपकरणहरू, इक्विपमेन्टहरू अब के भन्छ आउटडेटेड भएको छ छैन, त्यही चाहिँ त्यो बिजनेसै आउटडेटेड भइसक्यो कि भन्ने कुरा पनि चाहिँ महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। अब खोल्ने भने त्यतिकै खोलिहाल्ने पनि चाहिँ बुद्धिमानी हुन्छ जस्तो लाग्दैन अहिलेको कन्टेक्स्टमा। मैले दुईवटा एङ्गलबाट, एउटा त राज्यले गर्ने नगर्ने कुरा नै पनि I think it's too late होइन।
नीतिको हिसाबले।
त्यसमा पनि त्यो इन्डस्ट्री नै भायबल छ कि छैन, फिजिबल छ कि छैन, त्यसमा पनि हामीले त अझै के बुझ्नुपर्छ भने पछिल्लो 25-30 वर्षमा जुन हिसाबले इन्डिया र चाइना चाहिँ भनौँ न संसारकै फ्याक्ट्री भएको छन् होइन, ग्लोबल हिसाबमै त्यो जुन स्केलमा गएको छन् भनेपछि हामीले यहाँ नेपालमा चलाएर त्यो उद्योग चाहिँ फिजिबल हुन्छ हुँदैन, इकोनोमिकली भायबल हुन्छ हुँदैन, हामीले कम्पिट गर्न सक्छौँ। अघि नै हजुरले सोधे जस्तो रोजिनकै इक्जाम्पल दिँदाखेरि आजभन्दा 15 वर्ष अगाडि जे रोजिनको कन्डिसन थियो नेपालबाट एक्सपोर्ट हुने, आज त्यो छ छैन भनौँ। कुनै जमानामा नेपालबाट डाल्डा घिउ जान्थ्यो, हजुरलाई याद कत्रो मार्केट थियो होला।
त्यही त कत्रो मार्केट थियो। अनि
अब त्यो डाल्डा घिउको जमानाको उद्योग हो नि त हेटौँडा चाहिँ के भन्छ कपडा उद्योग, हजुरको जनकपुर चुरोट कारखाना भने त त्यो बेलाको उद्योग हो। भने अहिले अब त्यो उद्योग फेरि चाहिँ रिभाइभ गर्नलाई is it like right time, profitable हुन्छ हुँदैन, फेरि खोल्नको लागि खोलेर मात्रै पनि काम भएन। उद्योग चलाइसकेपछि त एटलिस्ट केही प्रोडक्टिभिटी केही रिजल्ट त आउनु पर्यो, त्यो रिजल्ट आउने कन्डिसन चाहिँ देखिरहेको छैन। बरु निजी क्षेत्रलाई इन्भल्भ गराएर त्यसको ठाउँमा अर्को कुनै चाहिँ उद्योग या तेललाई पनि फरक ढङ्गबाट चाहिँ हिजो कटनको कपडा उत्पादन हुन्थ्यो भने आज अर्को चाहिँ के भन्छ बाँसबाट पनि कपडा बन्न सक्ने, आज फ्याब्रिक बन्न सक्ने, त्यतातिर पो एक्सप्लोर गर्ने हो कि, त्यसरी चाहिँ अगाडि जाँदाखेरि ठिक हुन्छ जस्तो लाग्छ।
जस्तो अब भाइको नि अब उमेर सानै कलिलै देखियो होइन, अब युवाहरू अझ सानो बच्चाहरू चलाउनु पर्छ होला त्यहाँ।
हजुर
श्रमको संस्कृति एकदम कमजोर देख्छु म। अब युनिभर्सिटीमा मैले लामो समय अध्यापन गराएँ, अनुशासन पनि एकदमै खस्केको देखिन्छ, त्यसको प्रभाव त कामको क्षेत्रमा पनि पर्छ होला।
हजुर परिहाल्छ।
के कस्तो छ त अहिले?
यस्तो छ हजुरको दुई तिनवटा समस्या छन् त्यसमा चाहिँ। एउटा त मान्छे पाउन गाह्रो हजुरको पहिलो कुरो त, अनि
अन्त पाएकोलाई धाम्न झन् थामिराख्न झन् गाह्रो।
पाइसकेपछि ल राख्यो, अब यो भाइले यो बहिनीले या यो मान्छेले अलिकति राम्रो खालको काम गर्यो, सिकायो, बुझायो, मेन्टरिङ गर्यो, गाइड गर्यो, ओके ल प्रोग्रेस राम्रै छ भनेर यसो अलिकति चाहिँ अब तयार पार्यो, ऊ काहीँ अस्ट्रेलिया अमेरिका जानलाई रेडी भइसकेको हुन्छ।
तयार पार्यो।
अनि अब एउटै कुरो चाहिँ इन्स्पाइट अफ that, अब जस्तै मैले चाहिँ करिब 15 वर्ष 17 वर्ष अगाडिको सिचुएसन पनि देखेको हो। त्यतिखेरको लेबर फोर्स र अहिलेको लेबर फोर्समा अलिकति थोरै काहीँ न काहीँ त्यतिखेर अर्कै खालको चाहिँ के भन्छ माइन्डसेट थियो त्यो बेलाको चाहिँ के भन्छ वर्क फोर्सको। आजको केसमा अलिकति अब भनौँ अहिले चाहिँ टाइमली काम गर्ने ओर्ने टाइम यो मतलब कल्चर संस्कारै फरक टाइपको भइसक्यो भने त त्यो जेनेरेसनल ग्याप भने पनि त्यही नै होला होइन। आफ्नो आउटपुट ठ्याक्क चाहिँ निकालिदिने ओर्दैन, ल this is it भन्ने खालको टाइपको थियो पहिला। आजभन्दा 20 वर्ष अगाडि अलिक फरक खालको चाहिँ थियो, अलिकति अराजक पनि थियो त्यो टाइममा, हजुरलाई याद होला लेबर युनियन यो त्यो भनेर धेरै खालका समस्याहरू चाहिँ भोगिन्थ्यो। आज अहिलेको कन्टेक्स्टमा हेर्नुभयो भने त्यो अलिक कम भएको छ होइन, बुझ्यो मान्छेले बुझिसकेपछि अहिले त्यो चाहिँ सिफ्ट भएको छ।
त्यताबाट काम चल्दो रहेछ भन्ने बुझ्यो मान्छेले।
तर त्यो सिफ्ट हुँदा हुँदै चाहिँ अब ओनरसिपको लेभलमा चाहिँ कुन लेभलसम्म लिने भन्ने कुरामा चाहिँ अलिकति माइन्डसेटमा फरक परे हो कि जस्तो लाग्छ। त्यसको अलावा मैले अहिले हजुरलाई भने जस्तो मान्छे राख्ने, ट्रेन गर्ने, मान्छेलाई रिटेन गर्ने त त्यो च्यालेन्ज त छँदै नै छ हजुरको। र अनि यस्तो सेक्टरहरू पनि आइसक्यो। अब धेरै चिजहरूमा म यसो हेर्छु, I think त्यो राम्रो पनि हो। कतिपय चिजहरूमा आउटसोर्सिङ गर्ने, फ्रिलान्सरको रूपमा काम गर्ने, अहिले त्यो खालको पनि चाहिँ के भन्छ पार्ट टाइम जबमा त्यो खालको पनि कल्चर अलिअलि विकास हुँदै गरे जस्तो पाइन्छ भने कतिपय सेक्टरमा त फुल टाइम, इभन यो डिजिटल IT sector त यस्तो भइसक्यो कि त्यसमा त फुल टाइम राख्ने भन्दा चाहिँ फ्रिलान्सरलाई राख्ने, मतलब जब बेसिसमा राख्ने, त्यो टाइपको कन्सेप्टहरू पनि अलिकति बिस्तारै चाहिँ के भन्छ हाबी हुँदै गएको देखिन्छ। अहिले भनौँ यस्तोसम्म भइसक्यो, इभन एचआर एकाउन्टिङ पनि आउटसोर्स गर्न थालिसक्यो। त्यो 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 खालको चाहिँ कल्चर भने त्यो स्पेसलाइज्ड वर्क गर्ने चाहिँ संस्कारको पनि विकास हुँदैछ, which is very good. म त्यसलाई फेरि पोजिटिभ वेमै लिन्छु, त्यो चाहिँ पोजिटिभ वेमै लिनुपर्ने कुरा हो।
पोजिटिभै हो त।
र त्यसको अलावा अब हजुरको जस्तै वर्क फोर्समै आज हेरियो भने अब हामी त चाहिँ के भन्छ गाडीहरू पनि होइन त्यस्तो पनि चलाउनु भएको कारणले इन्डस्ट्रिजहरूमा पनि स्पेसली लेबरको प्रब्लम, ड्राइभर, प्लम्बर, स्किल्ड वर्कफोर्सको त्यसको एकदम ठुलो अभाव छ। त्यो केसमा कतिपय उसमा अब हाम्रो वर्कफोर्स बाहिर गइरहेछ, हामीले इन्डियाबाट स्पेसली तराई क्षेत्रमा हेऱ्यो भने त इन्डियाबाट ल्याएर काम चलाइराखेको अवस्था पनि छ भनौँ न। बिहार, युपी, बङ्गाल साइडबाट पनि ठुलो वर्कफोर्स आएर काम गरिराखेको अवस्था पनि छ तराईको सेक्टरमा हेऱ्यौँ। इभन काठमाडौँमा हेर्नुभयो भने हजुरले यसो याद गर्नुभयो भने आजको दिनमा फर्निसिङको काम गर्ने म्यान पावर हेऱ्यो भने म्याक्सिमम् इन्डियन लेबरहरू देखिन्छ नि। हामीले घरहरू बनाउने, घरको फर्निसिङ गर्ने, फर्निचरको काम गर्ने हेऱ्यो भने इन्डियन वर्कफोर्स अलिक धेरै नै हाबी भएको जस्तो देखिन्छ। सो त्यो खालको एउटा चाहिँ के भन्छ अब के भने च्यालेन्ज या अब त्यो खालको प्रवृत्ति चाहिँ देखिन्छ हजुर।
अब अहिले हामीले जम्मा कतिवटा अन्टरप्रेनर, कतिवटा मतलब इन्स्टिच्युटहरू हाम्रो कमान्डमा र कति स्टाफहरूलाई चाहिँ रोजगारी?
यस्तो छ, मैले पर्टिकुलरली हेर्नेमा करिब करिब 2000 जना हुनुहुन्छ कर्मचारीहरू, विभिन्न सेक्टर गरेर अलमोस्ट 35-40वटा युनिट छ विभिन्न सेक्टर गरेर। यसमा अब साना ठुला उद्योग, व्यावसायिक प्रतिष्ठान, निर्माण क्षेत्र, यो सबै भनौँ हाइड्रो पावर, यो सबै जोड्दा ओर्दा करिब करिब 40-45वटा युनिटहरू छन्, 40 आसपास। त्यसमा करिब करिब 2000 जनाको वर्कफोर्स छ आजको दिनमा।
जस्तो अब अहिलेको सरकारको सँग त भन्नलाई अलिकति अर्ली नै हुन्छ, तैपनि अब पुरानो सरकारसँग काम गरिसकेको अनुभव पनि छ। सरकारी रवैयाहरू र हामीहरूको बिचमा चाहिँ कस्तो के सम्बन्ध, सहकार्य, कोअपरेसन के छ, त्यो के सामना गरिन्छ?
यस्तो छ हजुरको, अब बिस्तारै भनौँ न, अस्ति एउटा टर्म सुनेको थिएँ, रमाइलो पनि लागेको थियो, पोलिटिकल रिन्युअल भन्ने टाइपको कुरा आएको थियो होइन। त्यो खालको चिज चाहिँ छ, तर अब त्यसको ठ्याक्कै प्रत्यक्ष प्रभाव या त्यसको चाहिँ असर हामीले अनुभवै गरिहालेको अवस्था त छैन। किन भन्दाखेरि यो नयाँको हो, किनभने एकदमै अर्ली स्टेजमा छ।
नयाँको।
त्यो अर्ली स्टेजमा पनि यो बिचमा 4-5 महिनामा जुन खालको उतार चढाव, गज्याङ गुजुङ, कहिले केले के कहिले के, त्यो खालको एउटा सिचुएसनले गर्दा ठ्याक्कै अब कस्तो हुन्छ के हुन्छ भन्ने खालको लामो अनुभव सङ्घाल्न पाइसकेका छैन। तर एउटा चाहिँ अब not only गभर्मेन्टको उसमा होइन, हामीलाई अलिकति नमजा लाग्ने या भनौँ न यङ मान्छेहरूलाई पनि अलिकति कन्भिन्स गर्न गाह्रो हुने चिज चाहिँ कहाँ छ भन्दाखेरि व्यवसाय गर्ने मान्छे, उद्यम गर्ने मान्छेलाई हेर्ने सामाजिक दृष्टिकोण नै अलिकति कता कता चाहिँ त्यो पहिल्यै एउटा नेगेटिभिटीको चस्मा लगाएर हेरिराखेको हो कि एकदम त्यो खालको।
त्यो एकदम टेरिबल टेरिबल त्यो।
यो मैले खालि गभर्मेन्ट सेक्टरमा आखिर त्यही चिज गभर्मेन्ट पनि रिफ्लेक्ट हुने हो, अरू चाहिँ के भन्छ समाजमा पनि त्यही चिज रिफ्लेक्ट हुने नै हो हजुरको। त्यो कारणले चाहिँ ठ्याक्कै जुन खालको एउटा त्यो चस्मा लगाएर हेरिन्छ, अलरेडी प्री माइन्डसेट जुन छ हामीले हेर्नु, यो चाहिँ अब अलिकति यसले चाहिँ केही बठ्याइ नै गर्छ, चलाखी नै गर्छ, केही फट्याइ नै गरे हुन्छ भन्ने टाइपको जुन खालको माइन्डसेट छ, त्यो स्टार्टिङ पोइन्ट नै त्यो भइदिन्छ क्या। सो त्यसले गर्दाखेरि चाहिँ एउटा अब त्यसले I think त्यो सिफ्ट चाहिँ हामीलाई जरुरी हो, हामीले भन्न खोजेको। किन भन्दा हामी पनि त यही समाजको अङ्ग हो नि त, व्यवसाय गर्ने भने मान्छे त कोही छुट्टै एलियन त कुनै अर्को ठाउँबाट आएको मान्छे त होइन, यही समाजको अङ्ग, यही समाजमा कन्ट्रिब्युट गरिरहेछौँ, यहीँ राजस्व तिरिरहेका छौँ, यहीँ मान्छेलाई रोजगारी दिइराखिएको छ होइन। तर अब त्यति हुँदाहुँदै पनि हेर्ने दृष्टिकोणमा चाहिँ त्यो पोजिटिभिटी चाहिँ धेरै कम पाइन्छ हजुरको। त्यही चिज गभर्मेन्ट बडीको एजेन्सिजहरूमा पनि रिफ्लेक्ट हुने मोरलेस त्यही चिज नै हो। किन ट्याक्स अफिसमै हेऱ्यो भने ट्याक्स सुरुमा हेर्ने चस्मा भनेकै यसले फट्याइ गर्यो कि भनेर हेर्ने नै हो। चाहे ट्याक्स अफिसले हेरौँ, चाहे कुनै नीतिगत हर्डलमा हुने खालका कुराहरू, काम गर्ने कुरामा एउटा चाहिँ के भन्छ हामी कहिलेकाहीँ कुरा गर्छौँ, एउटा व्यवसाय दर्तै मात्रै गर्नु पऱ्यो भने 2 महिना लाग्छ। यहाँ आजको दिनमा चाहिँ के भन्छ तपाईँ युएसए बसेर सिङ्गापुरमा कम्पनी रेजिस्टर गर्न सक्नुहुन्छ, फिजिकली जानु पनि पर्दैन, एक दिनमा हुन्छ। त्यो खालको चाहिँ के भन्छ प्रविधि जमाना आइसक्यो। अब हामी आज पनि नेपालमा कम्पनी दर्ता गर्नलाई 2 महिना लाग्छ। अब त्यसलाई अब बिजनेस त सबै सक्सेस हुन्छ भन्ने त जरुरी छैन। बिजनेस भनेकै रिस्क हो, जोखिम रिस्क छ, फेल पनि हुनसक्छ हजुरको।
जोखिम त उत्तिकै छ।
फेल भयो भने बन्द गर्नु पऱ्यो, बन्द गर्नु पऱ्यो भने अर्को 1-1.5 वर्ष लाग्छ। हेर्नुहोस्, यो खालको चाहिँ के भन्छ चुनौतीहरू चाहिँ सामना गरिराखिएकै हो। र यो हामीले अब एक्चुअली भन्नु यही चिज सहज होस्, यही चिज हेर्ने दृष्टिकोण परिवर्तन होस् भन्ने नै चाहना हो हजुरको।
जस्तो अब सामाजिक जुन एउटा मनोविज्ञान छ, वास्तवमा त्यस्तो नै छ।
सबै मान्छे गलतै हुन्छन्, सबै मान्छे चोरै हुन्छन्, ट्याक्स छल्छन्, डबल स्ट्यान्डर्ड छन् भन्ने कुरा चाहिँ एक खालको इस्टाब्लिस नर्म्स जस्तो भइसक्यो। यसलाई बदल्न तपाईँ आफ्नो अनुभवको आधारमा के सुझाव दिन चाहनुहुन्छ? कसरी बदल्नु हामी अब आफूलाई?
यस्तो छ हजुरको, अस्ति म कहाँ यस्तै गफ गर्दै गर्दा नेपालमा धनी सबैलाई बन्नु छ तर अरूलाई धनी भएको देख्नु छैन। हाम्रो चाहिँ के भन्छ सामाजिक मनोविज्ञान अघि नै हजुरले भने जस्तो I think यसमा अब यस्तो छ, यो चाहिँ ओभरनाइट आजको भोलि ठ्याक्कै एउटा चाहिँ के भन्छ यो नीति यो चिजले ल्याएर ठ्याक्कै चेन्ज हुने भन्ने कुरो त आएन। तर त्यसमा भने चाहिँ सबभन्दा महत्त्वपूर्ण भने चाहिँ राज्यले हेर्ने, यसमा एकदम सिम्पल चिज भनेको चाहिँ किनभने राज्यले हेर्ने दृष्टिकोण पहिला बदलिनु पर्यो। एटलिस्ट के भन्छ उद्यम गर्ने व्यवसाय गर्ने मान्छेहरू भने पनि के भन्छ होला, त्यसमा म 100% सबै राम्रो हुन्छ, सबै एकदम चाहिँ क्लिन हुन्छ भन्ने कुरो म राख्दिनँ। तर पहिला त राज्यले हेर्ने होइन, उहाँहरू पनि समाजको सम्मानित अङ्ग हो, उहाँहरूले पनि चाहिँ रोजगारी सिर्जना गर्नुभएको छ, राज्य चलाउनलाई ट्याक्स दिनुभएको छ भन्ने कुराको एउटा चाहिँ अप्रिसिएटिभ कल्चर चाहिँ हाम्रो इस्ट्याब्लिस हुनु पऱ्यो। त्यो राज्यले पहिला गर्नु पऱ्यो, अरूले गरिदिएर त हुँदैन। त्यसपछि बिस्तारै त्यसको प्रभाव समाजका अरू अङ्गमा पर्दै जाने नै हो। र कमसेकम राज्यले हेर्ने दृष्टिकोणमा चाहिँ अलिकति त्यो भने चाहिँ अब एउटा चिज गरेर मात्रै भएन भनौँ न, ट्याक्सकोबाट हेर्ने चिज एउटा होला, अब प्रहरी प्रशासनबाट हेर्ने दृष्टिकोणमा त्यो हिसाबले चाहिँ गरिनु पर्ला, अन्य निकाय अन्य अङ्गबाट हेर्ने चिजमा चाहिँ त्यो अनुसारको व्यवहारमा चेन्ज गर्नु पर्ला। अब भनौँ न कुनै सिम्पल कुरा मैले अहिले भने कम्पनी रेजिस्टर गर्ने कुनै पनि सामान्यभन्दा सामान्य काम गर्नु पऱ्यो भने हाम्रोमा 1-2 महिना लाग्ने चलन छ नि त
एक दुई महिना होइन, दर्तै नहुने सम्भावना बढी सुन्छु म।
पनि छ भने हो। भनिसकेपछि त्यो चिजहरूलाई इजअप गर्दै जाने हो नि त। किन भन्दाखेरि हामी एउटा कुरो कहाँनिर हामीले जबसम्म आर्थिक समृद्धि या समृद्धिको कुरा गर्दाखेरि निजी क्षेत्र जबसम्म समृद्धि सुखी या निजी क्षेत्रले जबसम्म कन्ट्रिब्युट गर्दैन तब त राज्य आफैले गरेर त चाहिँ समृद्धितर्फ लागिने होइन नि त। निजी क्षेत्र त एउटा इम्पोर्टेन्ट अङ्ग हो नि,
त्यसको लागि उसलाई निश्चिन्त सुनिश्चितता दिनु पर्यो।
हुनु पर्यो, सुनिश्चित हुनु पर्यो, कम्फर्ट लेभल। ओके तिमी काम गर। हामी कस्तो हुन्छ भन्दाखेरि कहाँ एज एन अन्टरप्रेनर हामी कहिले कुरा पनि गरिरहेको छौँ, हाम्रो पहिलो कन्सर्न हामी अन्टरप्रेनरसिपलाई या उद्यमशीलतामा कसरी गर्ने, कसरी इनोभेटिभ हुने, कसरी चाहिँ के भन्छ नयाँ नयाँ प्रडक्ट ल्याउने, नयाँ बिजनेस कसरी गर्ने भन्नेमा हाम्रो हजुरको टाइम धेरै जाँदैन। हामी त्यसमा हाम्रो दिमागै लाउन पाउँदैनौँ। हामी नीति नियम चाहिँ कसरी कम्प्लाई गर्ने होइन, कहाँबाट के झन्झट आउने हो, एउटा फाइल कसरी चाहिँ कुन विभागबाट पास गरेर लिएर आउने हो। हामीलाई ठुलो जित भने चाहिँ कुनै एउटा फाइल पास गरेर आएको जस्तो हुन्छ, न कि कुनै नयाँ इनोभेटिभ काम गरेर त हुँदैन नि। हामी आरएनडी कहाँ गर्न भ्याउँछौँ, नयाँ नयाँ चिजमा कहाँ एफर्ट लाउन पाउँछौँ भन्दा हामी पुरानै हो ल, हामी सरकारी काम कुनै झन्झटबाट चाहिँ ठ्याक्क निस्क्यो भने ओहो ल यो चाहिँ ठुलो अचिभमेन्ट भयो भने जस्तो चिज आउँछ। हामीले कुनै इनोभेटिभ प्रडक्ट ल्याएर यो चाहिँ अचिभमेन्ट भने हो जस्तो पाए पो मजा आउनु त।
कस्तो दयनीय अवस्था छ अरे।
हामी चाहिँ त्यो त्यतातिर चाहिँ एफर्ट लगाउँ भन्ने हाम्रो चाहना हो नि त।
जस्तो अहिले हेर्दाखेरि त यो सरकारको, अब हामीले सरकारलाई आलोचनाको निशाना बनाउन खोजेको त होइन, तर प्रहारको निशाना उद्यमीहरूमै देखिन्छ त बाहिर त।
त्यही इन्ट्रेस्टिङ लाग्छ हजुर चाहिँ के भन्छ त्यो होइन, मैले अघि नै भने 100% क्लिन नहुन सक्छ, काहीँ न काहीँ अझ गर्दैनौँ।
त्यसमा हामी विवाद गर्दैनौँ।
यदि आर्थिक चाहिँ के भन्छ क्राइम हो यो तलमाथि छ भने पेनलाइज गर्नु पर्यो, सिम्पल कुरो छ नि, होइन?
तलमाथि छ भने सिम्पल छ नि कुरा त। तर उसको उत्पादनशीलतालाई रोकेर त कसले जित्छ र भने नि त्यहाँ।
रोकेर त कसले उसलाई चाहिँ के भन्छ कैद गरेर लगेर सरकारी दाल भात खुवाएर त समस्याको समाधान त हुँदैन। यदि चाहिँ के भन्छ उद्यमीले व्यवसायीले क्राइम गर्ने भने त आर्थिक क्राइम नै हो भनौँ न। कुनै पनि व्यवसायीले ट्याक्समा तलमाथि देख्यो भने त उसलाई ट्याक्सको दण्ड जरिवाना ब्याज भनेर र 5 गुणा बेसी तिर्नुपर्ने चाहिँ प्रावधान नेपालमै पनि छ नि त। त्यतातिर चाहिँ के भन्छ त्यो भइसकेपछि त ट्याक्स कम्प्लाई गर्नुपर्छ, ट्याक्सको नीति नियम मान्नुपर्छ भनेर त म्याक्सिमम् कोसिस त गरिरहेको हुन्छ नि। भनिसकेपछि अरू खालका चाहिँ तलमाथि व्यवसायीले गर्छन् भने पनि आर्थिक दण्ड जरिवाना लगाउनु पर्यो। कुनै चाहिँ के भन्छ गलत कार्य भएको छ भने आर्थिक दण्ड जरिवानाबाट त्यसमा बरु 10x जरिवाना लगाउनु पर्यो, ताकि मान्छेले त्योतातिर दिमागै नलगाओस्। प्रोडक्टिभिटी बढाएर म कमाउँछु, इनोभेटिभ भएर चाहिँ म अगाडि बढ्छु भन्ने सोचतिर चाहिँ व्यवसायीलाई पनि त्यसरी पुस गरिदिनु पर्यो।
अर्थमा खेल्ने मान्छेलाई आर्थिक दण्ड नै गरेर सबभन्दा ठुलो पेनाल्टी त त्यही हो नि उसलाई।
त्यही मैले त्यही भनेको, त्यो पेनाल्टी हुने बित्तिकै त ऊ त चाहिँ होइन यो गर्नु हुँदैन भनेर र बरु प्रोडक्टिभ धेरै हुन काम लाग्छ नि त यहाँ चाहिँ। र अर्को कुरो भनेको फेरि हाम्रोमा एउटा ट्याक्स कन्ट्रिब्युट गरिसकेपछि त मैले अघि भने ट्याक्स कन्ट्रिब्युट पाउने के पनि भन्ने कुरा छ नि त। एटलिस्ट एस्योरेन्स होला, ऊ चाहिँ के भन्छ 60 वर्षपछि यति ट्याक्स तिरेर छ नि चाहिँ के भन्छ नजिरहरू उदाहरणहरू विश्वमा चाहिँ प्रशस्त मुलुकहरूमा चाहिँ एटलिस्ट त्यो ट्याक्स आजतिर ट्याक्सले चाहिँ के भन्छ त्यो पेन्सन जस्तो होस्। व्यवसायीले त पेन्सन पाउँदैन हजुर, ट्याक्स तिर्छ तिर्छ उसले जिन्दगीभर, ऊ रिटायर भएपछि उसले पेन्सन त पाउँदैन,
टाँट पल्टेला दुःख पाउला बरु त्यो छ
त्यो छ, पेन्सन पाउने त कुरो छैन।
छैन।
भनेपछि त पेन्सनै चाहियो होइन, तर एटलिस्ट सोसल सेक्युरिटी भइदियो भन्यो भने ओके ल मैले ट्याक्स कन्ट्रिब्युट गरेँ भने म सोसियली सेक्युर्ड हुन्छु, मेरो चाहिँ के भन्छ रिटायरमेन्ट पछि भन्ने पनि त उसलाई एउटा त्यो खालको एस्योरेन्स पनि त हुन्छ नि त। भनेपछि ती चिजहरू इन्सेन्टिभाइज पनि गर्नु पर्यो, पेनलाइज पनि गर्नु पर्यो, त्यसरी चाहिँ उसलाई इन्करेज पनि गर्ने डिस्करेज पनि गर्ने गरियो भने अनि ब्यालेन्स हुन्छ। उसलाई डिस्करेज, गलत काम गर्नलाई डिस्करेज गर्ने, राम्रो काम गर्नलाई इन्करेज गर्ने भने त दण्ड जरिवाना र प्रोत्साहनले नै गर्ने हो।
जस्तो मैले सुन्छु विश्वव्यापी रूपमा नै अन्टरप्रेन्योरहरूलाई चाहिँ सोसियल सेक्युरिटी भन्दा पनि सोसियल प्रेस्टिज दिने, रिकग्निसन दिने, मञ्च दिने भन्छन्।
प्रेस्टिज
हामी कहाँ चाहिँ त्यस्तो केही छैन।
हुँदै नभएको एकदमै नेग्लिजिबलै भन्न त मिलेन।
जस्तो कहाँ कसरी इज्जत दिन्छन् त उनीहरूले?
जस्तै एउटा भने हाम्रोमा अब एउटा केही समयदेखिबाट चाहिँ केही वर्षदेखि एटलिस्ट ट्याक्स दिवसको दिन चाहिँ यसले धेरै ट्याक्स तिर्यो यो यो सेक्टरमा भनेर एउटा सम्मानित गर्ने प्रचलन पनि छ। त्यसै गरी अब सिआइपी कमर्सियली इम्पोर्टेन्ट पर्सन दिने भने विभिन्न सेक्टरमा चाहिँ योगदान दिनुभएको विभिन्न व्यवसायीहरूलाई त्यो एउटा रिकग्निसन दिने पनि छ परम्परा। हुँदै नभएको एकदम चाहिँ जिरो केही पनि नगरे भन्ने कुरो पनि भन्न मिल्दैन, किनभने जे चिज छ त्यो त तर त्यसलाई अझै बृहत बनाउन सकिन्छ, अझै इन्क्लुजिभ बनाउन सकिने। र मेन कुरो त अहिले मैले भने नि सुरुमा त माइन्डसेट नै चेन्ज गराउनु पऱ्यो क्या हजुरको। ती पनि टुल्स हुन् चाहिँ के भन्छ यो चिज सम्मान गरेर उहाँ इन्करेज गर्ने, एउटा रेकग्नाइज गर्ने चलन परम्परालाई पनि कायम राख्दै त्यसलाई अझै बृहत अझै इन्क्लुजिभ बनाउन सकियो भने चाहिँ अझै त्यो माइन्डसेट परिवर्तन गर्न सजिलो हुन्थ्यो कि भन्ने कुरा हो। र त्यो खालि सम्मानै मात्रै गरेर पनि हुने कुरो भएन, काम गर्दा सहज पनि हुनु पर्यो हजुरको।
जस्तो
जस्तै मैले अघि जुन नीतिगत हर्डल्सको कुराहरू गरेँ या जुन एउटा फाइलै सिम्पल चाहिँ गर्नु, एउटा चिज गर्नलाई 5 ठाउँमा जानुपर्ने, एउटा कुनै चाहिँ
त्यो त स्वचालित हुँदैन भन्ने कुरा मेरो विचारमा डन नै छ।
त्यही चाहिँ स्वचालित हुनु पर्यो, त्यही चाहिँ छिटोभन्दा छिटो काममा हुनु पर्यो भने चाहिँ हामी हाइड्रो पावर बनाउँछौँ। अब त्यो हाइड्रो पावरमा 5-7 वटा मन्त्रालय, विभिन्न विभाग निकायबाट त्यो लगभग एउटा विङ्स चाहिँ त्यो ड्युरिङ the construction पिरियडभित्र पनि एउटा भनौँ न हाम्रो एउटा समूह चाहिँ करिब करिब त्यो कागजपत्रमै लागिराखेको हुन्छ क्या, यो मिलाउने त्यो मिलाउने, आजपछि यो भोलिपछि त्यो भोलिपछि त्यो भन्ने कुरो त्यो कागजपत्र डकुमेन्टेसन गरेर अपडेट गर्नु ठिक छ, हामी गर्नु त्यो त हाम्रो त्यो गर्नै पर्छ, हुन त्यो गर्नुपर्छ।
त्यो त गरोस् न, स्वचालित हुनु पर्यो।
तर अनुमति लिने प्रक्रिया नै चाहिँ त्यो लगभग एक दुई महिना एक दुई महिनामा केही न केही अनुमति लिइराख्नुपर्ने हुन्छ। भनिसकेपछि अब त्यो चिजलाई फेरि त्यो पनि एक ठाउँमा एकचोटि वान स्टप सोल्युसन भयो भने सजिलो भयो नि त। हामी त छिटो बनाउन लाग्छौँ, 6 महिना छिटो बनायो भने पनि बिजुली छिटो आयो नि त, प्रोडक्सन छिटो भयो नि त, भने हामी त एफर्ट त त्यहाँ बनाउन लाग्छौँ नि त। बरु मोनिटरिङ गर्नुपर्ने कुरा, जस्तै रिपोर्टिङ गर्नुपर्ने कुरा टाइमली रिपोर्टिङ गर्ने, त्यसलाई मोनिटरिङ गर्ने, विभिन्न निकायले ठिक छ यसले काम ठिकसँग गरेको छ छैन भन्ने कुरो गर्न वेल एन्ड गुड। तर चाहिँ के भन्छ त्यो अनुमति नै लिनुपर्ने पाइला पाइलामा भन्ने कुरो पनि त के भन्छ धेरै झन्झटिलो पनि हुनु भएन भन्ने मैले इक्जाम्पल मात्रै दिएको।
होइन, सिस्टमबाट चाहिँ गयो भने त भए गरिरहन्छ, तर यो फटायो यसले गर्दैन ठग्छ भन्ने माइन्डसेटबाट मात्रै आयो भने त अनि कसरी गर्ने त अनि?
भइरहेछ माइन्डसेटबाट गाइडेडै स्टार्टिङै त्यहीँबाट भयो क्या। यसले चाहिँ यहाँ बदमासी गरेको छ कि क्या हो भनेर बदमासी हेर्न मात्रै गरेको छ, यसले टाइमली काम गर्यो कि गरेन भन्ने कुरोमा चाहिँ के भन्छ यसको प्रोडक्टिभिटी ठिक छ कि छैन भन्ने कुरोलाई प्रपरली मोनिटर गर्यो भने त भइहाल्यो नि। त्यो मोनिटरिङ पनि गर्न नसकिने त होइन, राज्यले त गर्ने चिज त्यो हो नि त। अलिकति कता कता यो चाहिँ के भन्छ भनौँ न अब हातखुट्टा बाँधेर ल त पौडी खेल भन्न धकेले जस्तो टाइपको भयो क्या।
होइन, यिनीहरूको यो कस्तो, यो कोही नागरिकता लिन गयो भने त्यही छ, पासपोर्ट लिन गयो भने त्यही छ, लाइसेन्स लिन गयो भने त्यही छ। किन हामी सुध्रेनौँ नि? यो के कसरी यस्ता भयौँ हामी? त्यस्तै घिन लाग्छ क्या आफ्नै इमेज देख्दा।
हामी भनौँ न कता कता प्रोग्रेसिभ हुनुपर्ने हुन सकिएन कि जस्तो लाग्छ भनौँ।
प्राउड फिल हुँदैन नि, हुन्छ त।
हो, एकदम सही कुरा हो भनौँ न। आज हामी 30-40 वर्षमा अलिकति हिस्ट्रीमा पनि रुचि राख्ने भएर होला, 30-40 वर्ष अगाडिको भएको प्रोग्रेसहरू अब ठ्याक्कै आफूले भोग्न त पाइएन, तर सुन्दा पढ्दा हेर्दा देख्दा होइन, यो चिज थियो, यस्तो थियो, यस्तो नीति नियम थियो, यसरी काम गर्ने थियो, यो थियो सामाजिक संस्कार, यो थियो भन्दाखेरि न हामीसँग हाम्रो मौलिकता बाँकी रह्यो आजको दिनमा, अनि हजुरले भने जस्तो न चाहिँ के भन्छ हामी एकदम प्रोग्रेसिभ भयो, एकदम त्यो कता कता के भयो के भयो भने जस्तो भयो क्या हाम्रो चाहिँ के भन्छ। यसो अलिकति घोत्लिएर सोच्ने हो भने सामाजिक सोच नै कस्तो कस्तो खालको कस्तो कस्तो खालको भइदियो क्या।
किन यस्तो भयो? म हिजो एउटा जिल्ला अदालतमा पुगेको थिएँ एउटा मुद्दाको सिलसिलामा, अनि त्यो कानुन व्यवसायीको कार्यालयमा पुगेँ।
हजुर
गजदम्म परेर बसिरहेको रहेछ त्यो मान्छे त्यहाँ। ए तपाईँ आउनुभएछ पनि भनेन, बस्नुहोस् पनि भनेन, त्यो चिया खाउँ ओहो त विषयै आएन।
हजुर
कानुन व्यवसाय पनि यति अशिष्ट र बर्बर भएछन्, मलाई 40 वर्ष पछाडि त्यसको अनुहार हेर्दा छक्क परेँ म। किन यस्तो ब्रुटल भएको यिनीहरू? जिल्ला कार्यालय जाँदाखेरि त सुब्बाले त त्यो चोरै आए जस्तो गर्छ, त्यो पासपोर्ट लिन गएको हुन्छ, नागरिकता लिन गएको हुन्छ, किन यस्ता भए यिनीहरू?
गएको हुन्छ। हो
भने तपाईँहरू त पैसासँग खेल्ने मान्छे, यहाँबाट झर्छ भन्ने उसलाई थाहा छ, यसलाई 4 दिन झुलायो भने मेरो व्यवस्था हुन्छ, उसलाई थाहा छ, हामीलाई समेत लगेको छ नि, किन यस्ता भएका यिनीहरू?
हो हो झोला आयो भने त्यही अघि नै हामीले कुरा गऱ्यौँ भने social attitude, social mindset, कस्तो खालको सामाजिक संस्कार यहाँ विकास हुँदैछ, कस्तो खालको ट्रेन्ड सेट हुँदैछ भन्ने कुरो।
एटिच्युड
र झन् अब हामी चर्चा पनि गर्छौँ, यो झन् यो 8-9 महिना अगाडि जुन एकै वर्ष अगाडिको घटनाक्रमपछि झन् कता कता झन् गज्याङगुजुङ भएको हो कि जस्तो लाग्छ है मलाई चाहिँ पर्सनल्ली। झन् त्यो चाहिँ के भन्छ एउटा ठ्याक्क अलाइनमेन्ट नमिलेको नमिलेको हो कि जस्तो, पहिला पनि राम्रो थियो झन् नराम्रो भन्न खोजेँ होइन, तर झन् गज्याङगुजुङ भइदियो कि जस्तो लाग्छ।
अन्त होइन, अपेक्षा गरेको झन् उल्टोतिर भयो भन्ने।
हो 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 अलिकति गज्याङगुजुङ पो भयो कि क्या हो जस्तो लाग्छ कि। यसो अहिले चाहिँ के भन्छ त्यो हेर्दाखेरि एटलिस्ट एउटा एक प्रकारको चाहिँ के भन्छ डिरेक्सनतिर, अब राम्रो त म भन्दिनँ होइन, तर एक प्रकारको डिरेक्सनतिर जाँदा जाँदै यसले झन् कम्प्लेक्सिटी थपिदियो कि जस्तो लाग्छ। यसले यो जुन पछिल्लो घटनाक्रमले चाहिँ अलिकति is out हुन्छ, हामी अझै प्रोग्रेसिभ डिरेक्सनतिर जान्छौँ कि जस्तो अपेक्षा थियो, तर त्यो अपेक्षा चाहिँ कता कता बिचबिचमा हराएको हो कि अल्मलिएको हो कि गज्याङगुजुङ भएको हो कि जस्तो लाग्छ मलाई पर्सनल्ली।
मैले विनोद चौधरीजीसँग पनि एउटा प्रश्न सोधेको थिएँ। अब उहाँ त संसारको 1365औँ अति धनी भनेर 4 वर्ष अगाडिको फोर्ब्सले एउटा रिपोर्ट दिएको थियो।
हजुर
तपाईँको पोजिसन 1358मा नआए पनि ल घटेर 70मा गयो भने केही फरक पर्दैन, तर तपाईँ एउटा आफै इकोनोमिक पावर हुनुहुन्छ, यत्रो मान्छेलाई रोजगारी दिनुभएको छ, उत्पादन दिनुभएको छ, राष्ट्रलाई योगदान दिनुभएको छ, पोजिसनमा हुनुहुन्छ, फेरि तपाईँ किन यो राजनीति जस्तो अत्यन्तै कम्प्लिकेटेड मञ्चमा आउनुभएको भनेर सोधेको थिएँ।
हजुर।
अनि उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने राजनीति एन्टरप्रेन्योरबाट मात्रै हुँदो रहेनछ, निर्णय गर्ने ठाउँमा पनि पुग्नु पर्दो रहेछ भन्ने अप्ठ्यारोले म भिड्दैछु भन्नुभयो। तपाईँको अनुभव के छ?
अब पोलिटिकल्ली म चाहिँ फेरि अलिक अब आफ्नो विचारहरू हुन्छ, मेरो चाहिँ फेरि फरक सोच के राख्छु भने मान्छे स्पेसलाइज्ड हुनुपर्छ भन्ने सोच राख्छु। जस्तै टिचरले टिचिङ गर्ने हो, एजुकेटरले एजुकेसन दिने हो, डक्टरले उ गर्ने हो, व्यापारीले प्र्याक्टिस गर्ने हो, ल प्र्याक्टिस गर्ने ल प्र्याक्टिस गर्ने हो, व्यापारीले अन्टरप्रेनरले बिजनेस गर्ने हो, पोलिटिसियनले पोलिटिक्स गर्ने हो, देश बनाउने हो।
प्र्याक्टिस गर्ने हो, समष्टिमा देश बनाउने हो, सिम्पल छ।
तर एउटै कुरो के भने एकअर्का सबै होल के अरे अब सबै चिज त बन्न सकिएन नि त। अब आफै लयर पनि बन्न सकिएन, बिरामी हुन्छ भने आफै डक्टर पनि बन्न सकिएन होइन, के भन्छ घर बनाउनु पर्छ भने आफै इन्जिनियर बन्ने कुरा पनि भएन।
सकिँदैन, भएन।
सो म चाहिँ आफ्नो स्पेसलाइज चिजमा गर्नुपर्छ, तर हो त्यो इकोसिस्टममा चाहिँ हामीले एकअर्कालाई सपोर्ट चाहिँ गर्नुपर्छ। हामीले एकअर्कालाई सपोर्ट गर्ने कुरामा, सहयोग गर्ने कुरामा चाहिँ अल्मलिनु भयो, तर आफ्नो स्पेसलाइज्ड चिज जे हो त्यही चिज गर्नुपर्छ। तर त्यसको मतलब अब चाहिँ पोलिटिसियनले बिजनेसै गर्न नपाउने या कुनै बेला हुन्छ नि त, अब अन्टरप्रेन्योर टर्न पोलिटिसियन हुनसक्छ मान्छे होइन, या पोलिटिक्स छोडेर ल प्र्याक्टिस गरिराख्नु भएको हुनसक्छ, या डक्टरको ब्याकग्राउन्डबाट कुनै बेला पोलिटिक्समा जान सक्नुभयो। तर one thing at a time, झन् झन् नेपाल जस्तो मुलुकमा त झन् त्यस्तो गर्नु झन् आवश्यक छ जस्तो लाग्छ है मलाई चाहिँ।
थियो क्या अब जस्तो राजाका पालामा मनोनित भन्ने हुन्थ्यो, एमपी बनाउँथे, मिनिस्टर बनाउँथे, एम्बेसडर बनाउँथे, युनिभर्सिटीबाट धेरै जसो आउँथे। यो मैले भनेको ठाउँमा फर्केर उनीहरू फेरि एज सच टिचिङमै फर्किन्थे, केही फरक पर्दैन थियो त।
फर्किँदा एक्ज्याक्टली पर्दैन थियो।
अल गोर पढाइरहेछन् होला, अहिले पनि भाइस प्रेसिडेन्ट थिए केही वर्ष अगाडि युएसका, होइन?
हो।
लयरहरू अब हाम्रो बाराक ओबामै लयर हुन्,
हो, फेरि आफ्नो प्रोफेसनमा चाहिँ पर्दैन पर्दैन।
फरक त केही पनि पर्दैन नि त।
किन फेरि यस्तो नि त हजुरको नेपालमा एउटा बिग्रे के भन्दा पोलिटिक्स पनि फुल टाइम जब भएर बिग्रिएन हो। पोलिटिक्समा न चाहिँ के भन्छ रिटायरमेन्टै भएन नि त नेपालमा, अनन्तकालसम्म पोलिटिक्स गरिराख्ने भएर पनि त्यो पनि त गलत ऊ हो नि त।
एकदम
जस्तै अब निजामती कर्मचारीको सर्टेन टाइम छ, पुलिसको छ, भनौँ न हामी अन्टरप्रेनरको पनि एउटा टाइम आइसकेपछि जेनेरेसनलाई पास अन गर्ने कि एक्जिटको त हुन्छ नि त हजुरको।
सबैको
डक्टरको पनि एउटा सर्टेन टाइमपछि चाहिँ के भन्छ म यो चिजमा मात्रै इन्भल्भ हुन्छु भन्ने खालको एउटा छ। त्यो पोलिटिसियनको भने त अनन्तकालसम्म बाँचिन्जेलसम्म पोलिटिक्सै गरिराख्ने भयो।
बाँचुन्जेलसम्म
त्यहाँ त पोलिटिक्सबाट रिटर्न ब्याक हुने चिज नि भने एकचोटि चाहिँ कुनै पोलिटिकल नियुक्ति बारम्बार चाहि नै रह्यो। त्यही चिजले नै चाहिँ यो के भन्छ पछिल्लो 1-1.5 वर्षको घटनाक्रम विकास भएको त्यही कारणले गर्दाखेरि नै हो।
पक्का हो त्यो। यिनीहरूले बुझिदिएदेखि सजिलो पनि थियो, यहाँसम्म गरियो, thankful, now we are retiring भनेको भए
retiring, अब next generation has to take on, सिद्धिहाल्यो त हो।
replace taken सिधिहाल्यो नि त कुरा।
मेरै पनि बुवाले सुरु गर्नुभयो, बुवाै सधैँ चाहिँ के भन्छ बिजनेस ह्यान्डल उहाँले चाहिँ के भन्छ यङ्गर जेनेरेसनलाई आफ्नो भावी सन्ततिलाई दिनु, भोलि मैले पनि पास अन गर्न सकेँ, पास अन गर्न सकियो, होइन चाहिँ पास अन गर्न नसकिने मभन्दा मेरो भावी पुस्ताले नलिने हो भने कसरी एक्जिट लिने, कसरी या चाहिँ प्रोफेसनल टिमबाट चलाउने कि एक्जिट लिने कि भन्ने प्लान त गर्न सक्नु पऱ्यो नि त।
त्यसो गरेको भए
सधैँ मैले गर्छु भनेर त हुँदैन।
अब हिजो मैले एकजना हस्पिटलको अन्टरप्रेन्योरलाई कुरा गरेको थिएँ, उहाँले भन्दै हुनुहुन्थ्यो 80% चाहिँ निजी क्षेत्रले गर्छ नेपालको स्वास्थ्य क्षेत्र, होइन?
हजुर, स्वास्थ्यको 100% हो
80% निजी क्षेत्रले। मेरो मनमा चाहिँ के आएको थियो भने त्यसो भने 20%को लागि त यतिका महँगा सरकारी अस्पतालहरूको आवश्यकतै केही भएन, किनभने 80% त ठुलो हो नि त, उनीहरू चोर हुन्, ठग्छन्, लुट्छन् भन्ने ब्रान्डिङ गरिदिएको छ, यतापट्टि सर्भिस 80% गरिरहेछन् भनेपछि त्यो बेला चाहिँ मलाई त्यस्तो सम्झना आएको थियो, तर मैले त्यसरी प्रतिप्रश्न गरिनँ।
हो हो गरिदिएछ।
अहिले चाहिँ मैले गर्न खोजेको के छ भने जुन हाम्रो यो बजार व्यवस्था र आपूर्तिको दृष्टिकोणले चाहिँ अहिलेको हाम्रो परनिर्भरताको रेसियो कस्तो छ?
ठ्याक्कै नम्बरमा चाहिँ मैले हजुरलाई भन्न सकिएन, तर सेक्टर वाइज छ हजुरको। जस्तै भनौँ न एउटा सिम्पल इक्जाम्पल म दिन्छु हजुरको। केही समय हुन त अहिले पनि हामी अलिकति इनर्जी सर्टफल भयो भने इन्डियाबाट इनर्जी इम्पोर्ट गर्छौँ बिजुली होइन, स्पेसल्ली उसमा। तर अब यो बिस्तारै चेन्ज हुँदैछ। इक्जाम्पल जस्तै इनर्जीमा मोरलेस हामी एक्सपोर्ट पनि गर्न सकिरहेछौँ, आवश्यकता पर्दा अलिअलि इम्पोर्ट पनि गरिरहेछौँ। यसमा बिस्तारै परनिर्भरता घट्दै गयो।
घट्दै गयो।
अब हजुरको त्यही चिज अब इन्धनमा हेऱ्यो, डिजल पेट्रोल या खाना पकाउने ग्यासमा, त्यसमा अलिअलि बढ्दैछ, त्यो घटेको स्थिति छैन। त्यसै गरी चाहिँ अब सिमेन्ट इन्डस्ट्रीमा हामी हेऱ्यौँ भने हामी सेल्फ सफिसियन्ट छौँ आजको दिनमा। अनि हिजोको दिनमा सिमेन्ट इम्पोर्ट हुन्थ्यो होला। फलाममा हेऱ्यौँ भने अलिकति हाम्रो डिपेन्डेन्सी छ। अब पोल्ट्री सेक्टर हेऱ्यौँ भने हामी इन्डिपेन्डेन्ट छौँ होइन। अब जस्तै इभन म त खुसी लाग्छ चाहिँ भनौँ न IT क्षेत्र जुन छ, विभिन्न क्षेत्रमा यहाँ हामी भनौँ समाजमा नथाहा पाइकन नबुझिकन नै यहाँ ठुलो कामहरू भइरहेको छ। राम्रो राम्रो कामहरू यङ्स्टरले धेरै राम्रो राम्रो गरिराख्नु भएको छ। इभन एक्सपोर्ट पनि अब त्यसमा त्यो कतिको फर्मल्ली छ इन्फर्मल्ली छ, अब त्यो सम्बन्धित निकायले हेर्ने विषय भयो होइन। तर त्यो चिजहरूमा हामी एकदम राम्रोसँग प्रोग्रेस गरिराखेका छौँ। मेबी त्यसलाई अझै सिस्टमेटिक, अझै चाहिँ इन्सेन्टिभाइज गर्न सकियो, अझै व्यवस्थित बनाउन सकियो भने त्यो एउटा ठुलो सेक्टरको रूपमा नेपालमा ग्रो हुनसक्छ। यहाँको भनौँ न यहाँ त living cost, man power cost त चाहिँ के भन्छ अरू देश हेरेर त धेरै चाहिँ सहज छ। अब जस्तै बिस्तारै अब डेटा सेन्टरहरूको कुरा आउँदैछ, डेटा सेन्टरहरू खुल्दैछन् होइन भने त्यस्तो त्यस्तो चिजहरूमा त हामी एक्सेल पनि गर्दैछौँ त।
धेरै सहज।
सो मेबी त्यस्तो त्यस्तो चिजहरूमा पुस गर्न सकियो भने परनिर्भरता घट्छ कि जस्तो लाग्छ। तर in spite of that day to day consumer गुडमा हेर्नु भने चाहिँ फेरि बढ्दैछ भन्छु। हामी हरेक नेपालीको हात हातमा फोन छ, होइन, घरमा चाहिँ दुई चारवटा टेलिभिजन सेटहरू छन्। अब सबै इलेक्ट्रिक अप्लायन्सेसहरूमा हेरियो भने आज चाहिँ ठुलो ढङ्गसँग बढेको छ। अब हो त्यसमा चाहिँ नेपालमा अलिअलि एसेम्ब्लीको कामहरू पनि नभएको त होइन, अलिअलि एसेम्ब्ली नेपालमा पनि एसेम्बल गर्न थालेछ। तर त्यो भने फेरि डिपेन्डेन्ट, नेपालले त आइफोन या स्यामसङ त बनाउँदैन, ब्रान्ड त त्यो जे जे भए पनि यहाँ ल्याएर एसेम्बल गऱ्यो नि, तर चाहिँ त्यसमा लाग्ने धेरै पार्ट्सहरू त बाहिरबाटै ल्याउने छ। त्यस्तो त्यस्तो चिजहरूमा चाहिँ अब त्यो डे टु डे कन्ज्युमर गुड्सहरूमा चाहिँ कतिपय चिज अब अर्को इन्ट्रेस्टिङ तथ्याङ्क हेर्ने भने हामी चामलमै हामी कुनै बेलामा राइस एक्सपोर्टिङ देश थियौँ, आज हामी चामल चाहिँ के भन्छ इम्पोर्ट गर्दैछौँ त्यो म्यासिभ क्वान्टिटीमा, हरेक वर्ष बढ्दैछ। त्यही चिज मलमा हेऱ्यो भने हामी कति हाइली डिपेन्डेन्ट छौँ बाहिरको देशहरूसँग। सो यस्तो यस्तो सेक्टरहरू चाहिँ छ जुनमा चाहिँ हामी एकदमै अलि गम्भीर ढङ्गले नै हाम्रो निर्भरता बढ्दै गएको छ। सो त्यस्तो चिजहरूमा चाहिँ हो, त्यस्तो त्यस्तो चिजहरूमा हामीले काम गर्न पाउने, त्यस्तो त्यस्तो चिजहरूमा चाहिँ भनौँ न गभर्मेन्ट सेक्टर प्राइभेट सेक्टर मिलेर चाहिँ खालि गभर्मेन्टले मात्रै काम गर्छ पर्नु पऱ्यो भन्न खोजेको, government sector private sector okay यो डिपेन्डेन्सीलाई चाहिँ कसरी घटाउने, या यो चाहिँ हुन दिउँ, के भन्छ यो डिपेन्डेन्सी हामी हटाउन सक्दैनौँ, हामी अर्को चिजमा काम गरौँ भन्न सकियो नि त। र एउटा त ग्लोबल्ली हेर्दाखेरि नै यसो हेरियो भने चाहिँ भनौँ न अमेरिका र चाइना एकदम चाहिँ ठुलो कम्पिटिटर जस्तो देखिन्छ, तर उनीहरूको डिपेन्डेन्सी हेऱ्यो भने डरलाग्दो छ नि त।
संसारकै सबभन्दा ठुलो क्रेडिटर नेसन भन्छ नि त युएसलाई।
एक्ज्याक्टली मैले त्यही भने उनीहरूको चाइना र अमेरिकाको डिपेन्डेन्सी हेऱ्यो भने डरलाग्दो छ। चाइना सर्टेन कुरामा एकदम हेभिली डिपेन्डेन्ट छ, अमेरिका पनि चाइनासँग हेभिली डिपेन्डेन्ट छ सर्टेन कुराहरूमा। सो त्यो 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 खालको चाहिँ अब ग्लोबलाइजेसन, अब यो ग्लोबल इकोनोमी भने नै त्यही हो, सबैसँग सबै चिज नहुने, एकअर्कासँग लिएर म्यानेजै गर्ने भन्ने खालकै कन्सेप्ट हो हुन चाहिँ होइन। तर अब सर्टेन चिजहरूमा तर त्यो अर्को ढङ्गबाट हजुरले हेर्नुभयो भने म हजुरलाई सिम्पल इक्जाम्पल दिन्छु। इन्डियाले अहिले फुड सेक्युरिटीमा अब के चिजलाई प्रायोरिटाइज गर्ने भन्ने कुरो चाहिँ फेरि गभर्मेन्टको सेक्टरको कुरा छ। इन्डियाले फुड सेक्युरिटीलाई, आफ्नो देशको फुड सेक्युरिटीलाई, इनर्जी सेक्युरिटीलाई एकदम सेन्सिटिभली हेरिरहेको छ। अब उसको चाहिँ के भन्छ त्यतातिर चाहिँ डिपेन्डेन्सी घटाउने खालको योजना छ। सिम्पल म हजुरलाई इक्जाम्पल दिन्छु, जस्तै इन्डियामा अलमोस्ट होइन अहिले हामी ग्यासको यत्रो व्यापक अभाव नेपालमा झेलिरहेका छौँ। अब नेपालको भल्युम भनेर त एकदमै सानो क्वान्टिटी हो, तर इन्डियाको एकचोटि हेर्ने हो भने त म्यासिभ कन्जम्सन छ। अब तर इन्डियाले अहिले के बिस्तारै गर्दैछ भन्दाखेरि नेचुरल ग्यास फर इक्जाम्पल हजुरको एलपिजीको डिपेन्डेन्सी कम गरेर नेचुरल ग्यासमा डिपेन्डेन्सी बढाउँदैछ उसले। रिजन बिङ किन भन्दाखेरि 30% मात्रै एलपिजी चाहिँ उसले इन्डियामा बनाउन सक्छ, 70% इम्पोर्ट छ भने 45% to 55% चाहिँ नेचुरल ग्यास चाहिँ इन्डियाबाटै उसले एक्सप्लोर गर्न सकिरहेछ। भनेपछि मेबी उसले अब आफूसँग भएको प्रडक्टमा बिस्तारै आफ्नो इनर्जी सेक्युरिटीको हिसाबले त्यतातिर पुस गर्दैछ। त्यसरी चाहिँ काम गर्न सक्यो। अर्को इक्जाम्पल हामीले हेर्न सक्छौँ, जस्तै नेपालबाट अहिले ठुलो उसमा प्लाइवुड एक्सपोर्ट भइरहेछ, हजुरलाई कतिको अवेर हुनुहुन्छ, एक्सपोर्ट भइरहेछ प्लाइवुड इन्डियामा।
एक्सपर्टै हुन्छ है हाम्रो।
किन भन्दाखेरि इन्डियामा प्लाइवुड बन्ने भने उत्तिस यो लगायत काठहरूले यो रुखहरू यो भने 4-5 वर्षमा हजुरको फलिहाल्छ। अब इन्डियाले के गरिरहेछ भने अब जहाँ उत्तिस काठ फर इक्जाम्पल उत्तिस काठ चाहिँ काटियो, अब त्यहाँ उसले उत्तिस लगाउन होइन चामल लगाउनलाई इन्करेज गरिरहेछ, मकै लगाउनलाई इन्करेज गरिरहेछ, गहुँ के लाग्छ त्यहाँ खाने बालीलाई इन्करेज गरिरहेछ। बरु हामी प्लाइवुड बाहिरबाट इम्पोर्ट गरौँ, हाम्रो पहिलो कुरो हाम्रो सेक्युरिटी भने पहिला खाना हो भनेपछि ऊ त्यो जमिनहरूलाई उसले खानाको प्रयोजनको लागि युज गरिरहेछ।
गरौँ।
त्यसरी चाहिँ प्रायोरिटाइज गर्ने चिज हो। मैले खालि एउटा हजुरलाई इक्जाम्पल दिएर उ गर्नु हो, त्यसरी चाहिँ प्रायोरिटाइज गर्ने हो। डिपेन्डेन्सीको कुरा मैले प्रश्न पार्न चाहेको हजुरको। अब त्यस्तो चिज चाहिँ हामीले पनि एसेसमेन्ट गरेर ल यो चिजलाई चाहिँ प्रायोरिटीमा राखौँ, यो चिजमा चाहिँ हामी डिपेन्डेन्सी घटाउँ भन्ने खालको चाहिँ त्यसरी हुनुपर्ने हो जस्तो लाग्छ। अब केही सेक्टरहरूमा त अब भएको पनि छ नभएको पनि, तर एउटा चिज अर्को इन्ट्रेस्टिङ फ्याक्ट हेर्नुभयो भने त्यो जस्तै इनर्जीमा हेर्नुभयो भने त निजी क्षेत्रले विद्युत उत्पादन गरेर डिपेन्डेन्सी घटायो हो नि त। यहाँ त सरकारी प्रोजेक्ट 20 वर्षमा पनि बन्दैन, निजी क्षेत्रको 4-5 वर्षमा बनेर निकाल्छ।
पुरै उसो हो।
इन्स्पाइट अफ मैले अघि नै जति पनि भनेको छु चुनौती, हर्डल्स, समस्या सबै चाहिँ बेहोरेर पनि हुन्छ, 4-5 वर्षमा बनाएर दिन सके। आज त्यसैको रिजल्ट न हो। अब हामी बिस्तारै
नभए त 30 वर्षमा 700 मेगावाट रहेछ, अहिले त हामी 3500मा उक्ल्यौँ क्यारे।
हो त उ गएछौँ त्यो अब यो केही समयमा त 2-4 वर्षभित्रमा त चाहिँ 2-4 हजार मेगावाट अरू थपिन्छ हजुरको। त्यो किन भन्दाखेरि निजी क्षेत्रको इन्भल्भमेन्ट पछि।
जस्तो यो अब प्रतिगामी भन्छन् कि फेरि डर लाग्छ बोल्न पनि। 250 वर्ष अघि नै दिव्य उपदेशमा कस्तो खालको उत्पादन र उत्पादकत्वमा जोड दिने, यो खनिज कहाँ गर्ने, उद्यमशीलता, उद्यमीहरू कसरी भन्ने नीति थियो त्यहाँ। त्यो अनुसार बसोबास सोच्नुपर्छ भन्ने कुरो थियो। अब अहिले जुन यो सहरीकरणको र गाउँ बस्ती उजाड भएको परिवेश छ नि त, त्यसलाई चाहिँ तपाईँले दिमागमा हाल्ने गर्नुभएको छ कि छैन?
छ, त्यो त डरलाग्दो सिफ्ट छ नि हजुरको। जहाँ हामी धान फलाउन सक्छौँ, गहुँ फलाउन सक्छौँ, मकै फलाउन सक्छौँ, त्यहाँ अहिले जग्गा प्लटिङ गरेर घर बनिसके भइसक्यो होइन।
काठमाडौँ कङ्क्रिट भइसक्यो।
अब जहाँ चाहिँ भोलि हामी केही पनि फलाउन सक्ने स्थिति छैन या जहाँ चाहिँ च्यालेन्जिङ छ त्यो ठाउँमा आज मान्छे छैन। हेर्नुहोस्, हाम्रो त वास्तवमा भन्ने हो भने मैले सिम्पल इक्जाम्पल दियो, काठमाडौँमा हुनुपर्थ्यो कस्तो आइडियल कल्पना त गर्न पाइयो नि त।
पाइयो।
यो काठमाडौँको डाँडा वरिपरि चाहिँ बस्ती हुनुपर्थ्यो
बुढाले भनेको त्यो हो नि त, दिव्य उपदेशमा क्याटेगोरिक भनेकै त्यही त।
हो त भनेको छ। यो खाल्टो चाहिँ अब हामीले फार्मिङको लागि लगाउने कि त्यसरी युज गर्नु पर्थ्यो।
भनेको हो।
सेम चिज तराईमा पनि हो हजुर। आज तराईमा हेर्नुभयो भने हजुरको सबै जग्गा जग्गा चाहिँ प्लटिङ गरेर चाहिँ हाम्रो मन लाग्छ जहाँ बास्केट हो हाम्रो, अघि मैले इन्डिया त्यो हिसाबमा सोच्दैछ हेर्नुहोस्, हामी चाहिँ भएको जमिनलाई पनि खण्डीकृत गरेर त्यसलाई चाहिँ अरू अरू प्रयोजनमा लिइसक्यौँ।
टोटल प्लटिङ छ। सोचिरहेछ।
गाउँमा जहाँ चाहिँ भनौँ न मान्छे पनि छैन, प्रोडक्टिभिटी पनि छैन होला, त्यहाँनिर अरू चिज प्रोडक्टिभिटी लिन सकिन्थ्यो होला, तर अब त्यो पनि लिन सकेका छैनौँ, गाउँ उजाड बनाएर छोडेर हिँडिसकिएको अवस्था छ। यो त भयावह अवस्था छ। यो 15-20 वर्षपछि हामीले यसो चिज कल्पना गर्ने हो भने त त्यही भएर त अहिले मैले हजुरलाई भनेको थिएँ, हामी त कुनै बेला राइस एक्सपोर्टिङ नेसनबाट आज राइस इम्पोर्ट गर्ने नेसन बनिरहेछौँ।
आफ्नो जस्तो कृषि जन्ने मलाई यता कृषकहरूले भन्छन्, यता पाँचखाल इत्यादिबाट उनीहरूको आलुले बजार पाइरहेको छैन, अर्काको आलु बिना क्वारेन्टाइन सहजै बजारको प्रभुत्व लिन सफल भइरहेको छ।
सफल भएर
कस्तो नीतिले काम गरिरहेछ यहाँ?
यस्तो हजुर, अब खानेकुरो इम्पोर्ट गर्न दिइएको छ, इम्पोर्ट गरिराखेका छन्। अब डेफिनेटली होइन हामीले भने जस्तो इन्डिया चाइनाको कम्पिटिसनमा हामी र प्रोडक्सन कस्ट यो चिज भायबल हुँदैन, प्रोटेक्सनको नीति पनि छैन होइन। वास्तवमा भन्ने हो भने कृषकहरूलाई चाहिँ के भन्छ एउटा प्रोटेक्सन गर्नु भनौँ, मल नपाएर मान्छेको स्थिति छ। म अस्ति कहाँ सुन्दै थिएँ के भन्छ सामान्य कति किलो मल लिन चाहिँ इन्डिया जानु पर्यो
दुईजना कृषक त अदालतको फन्दामा परे नि, दुईजना मल दुई बोरा मल लिएर आउँदा
फन्दामा पर्यो। एक्ज्याक्टली म त्यो दुई बोरा मलले भने हामी त्यो स्थितिमा छौँ हेर्नुहोस् कृषकहरू। त्यही भएर त चाहिँ हामी कृषि प्रधान नामको मात्रै कृषि प्रधान देश न हो आजको दिनमा। कहाँ कृषि चाहिँ के भन्छ मल नै पाइँदैन भनिसकेपछि कृषकले एउटा बेसिक चिज हो नि त यो भने त भन्नु, जस्तो चाहिँ के भन्छ घाँस बाँस कपास भने जस्तै भुक्तानी समयमा छ।
न उखु कृषकको भुक्तानी समयमा हुने,
हामी यहाँ चिनी मिल चलाउनुभन्दा इन्डियाबाट चाहिँ के भन्छ चिनी इम्पोर्ट गरेर बेच्न प्रोत्साहित भइराखेको अवस्था छ। सेम अहिले भने हजुरले भने जस्तो आलु यहाँको रेटको भन्दा इन्डियाबाट चाइनाबाट कताबाट आउने हो, इन्डिया चाइनाबाट आएको आलु लसुन भनौँ लसुन चाइनाबाट आउँछ हजुरको।
अब भुटानबाट आउँदो रहेछ, अब के भन्नु अब।
त्यो खालको हाम्रोमा यस्तो पनि छ हजुरको। हाम्रोमा एउटा यो चाहिँ कस्तो छ भन्दाखेरि इन्टिग्रेटेड फार्मिङको या चाहिँ मास फार्मिङको कन्सेप्ट पनि अलिकति कम छ नि हजुरको। त्यो कारणले पनि हाम्रो कस्ट अब जग्गै छैन नि त। हामी एउटा कल्पना 2000 बिघा जमिनमा यहाँ काहीँ फार्मिङ छ त?
होइन, बुटवलमा एउटा हाम्रो यो पौडेल भन्नेको थियो, अनि विष्णु पौडेलको भनेर अस्ति ए भन्थे, अब कलेक्टिभ फार्मिङको त डर पनि हुने स्थिति भइसक्यो यहाँ त।
हजुर हो त होइन। आज म सिम्पल इक्जाम्पल दिन्छु हजुरलाई। One of the largest producer of mango आँप चाहिँ रिलायन्स हो क्या इन्डियामा। किन भन्दाखेरि उसले चाहिँ त्यो उसको जुन ल्यान्ड ठुलो चङ्क अफ ल्यान्ड छ त्यहाँ उसले चाहिँ फार्मिङलाई पनि युटिलाइज गरेको छ। भनेपछि फार्मिङ भनेर त्यो ठुलो रूपमा गर्दाखेरि चाहिँ आज कम्पिटेटिभ हुने अवस्था आइसक्यो नि त। फार्मिङमा पनि त्यही हो। अब हामी चाहिँ 2 कट्ठा या 10 रोपनी जग्गामा चाहिँ धान लगाएर र हामी कम्पिटेटिभ हुनु चाहिँ आलु लगाएर
रिलायन्स भनेको अल्ट्रा मोडर्न इन्टरप्रेनियर, ऊ आँप रोप्दैछ भनेपछि त
राप्दैछ भनिसकेपछि मैले त्यो चिजलाई पनि हामीले अब कसरी कति सेन्सिटिभली हेरेका छौँ। मैले किताबमा नीतिमा हेरिने कुरा होइन, प्र्याक्टिकल्ली कतिको हेरिया छ भन्ने कुरो रह्यो क्या। नीतिमा कागजमा त होला नि होइन हजुरको, तर अब रियालिटीमा त्यो चिज त चाहिँ के भन्छ हरेक कृषकले अनुभव हुने गरेर हुनु चाहिँ पाउनु पऱ्यो नि त। अस्ति हामी यस्तै कुरा आउँदाखेरि भनौँ न, जुन कर्णाली प्रदेशमा कोल्ड स्टोर नभएर 10 दिन बाटो बन्द भयो भने जुम्ला आउनु के अरे सरी स्याउ आउनु पाउँदैन। त्यो खालको चाहिँ के भन्छ कम्प्लेक्सिटी छ नि त हाम्रो फार्मिङको त
होइन, सर्वत्र कृषकहरूले काहीँ चाहिँ स्याउको बोट काटेको देखिन्छ, काहीँ टमाटर बाटामा खनाएको देखिन्छ, काहीँ दुध घोप्ट्याएको देखिन्छ।
देखिन्छ।
आश्चर्यको स्थिति छ। यो पछिल्लो चरण जुन ग्यास आपूर्तिमा जुन हो हल्ला सुनिन्छ देखिन्छ नि, के यसको कारण हो, किन यस्तो भइरहेको यो?
यसमा चाहिँ हजुरको अलिकति दुईवटा कुरो रह्यो। एउटा त हाम्रो क्वालिटी, जस्तै हामीले बिजुलीले प्रतिस्थापन गर्नुपर्छ, जति कुरा गरिराख्यो भने कतिको भाइबल, फिजिबल, प्र्याक्टिकल छ भन्ने कुरो पनि हेर्नुपर्छ। अघि नै हामीले बिजुलीको कुरा गरिहाल्यौँ, त्यो अनुसारको इन्फ्रास्ट्रक्चरको कुरा आए होइन। जस्तै अस्ति हामी यसो कुरा गर्दै थियौँ, अहिले प्रायः प्रायः बिहान 8-9 बजी लाइन गएको गाइस भनेपछि फाटाफुटो गएको देखिन्छ।
फाटाफुटो गएको देखिन्छ। देखिन्छ।
भनिसकेपछि त अब खाना पकाएर बिजुलीको चुलोमा खाना पकाएर हिँड्न सक्ने अवस्था त आएन, ग्यासै चाहियो। मैले त्यो कहाँ जोड्न खोजेँ भने त्यो भने चाहिँ बिजुलीमा या अरू कुनै रिसोर्स मान्छेसँग अल्टरनेट छैन। ग्यासको आजको दिनमा जति गफ गरे पनि ग्यासको विकल्प ग्यास नै हो अहिलेको कन्टेक्स्टमा। भनेपछि मान्छेलाई अब त्यहाँबाट कन्ज्युमरलाई यो ग्यास पाइएन भने त समस्या छ, अगाडि चाडपर्व छ भनौँ। अब त चाहिँ के भन्छ, केही 1-2 हप्तापछि यो के अरे नागपञ्चमी रक्षाबन्धन भएपछि त चाडपर्व सुरु भयो भनेपछि नेपालमा जेनरली बाइङ कन्ज्युमर हुने इकोनोमिक एक्टिभिटी बढ्ने बेला ठ्याक्कै आयो।
सुरु हुन्छ।
अब त्यो केसमा मान्छेलाई सेक्युरिटी छैन, मतलब ढुक्क एउटा हुन्छ नि, कन्फिडेन्स छैन कि ल्याएर र सर्भ गर्न सक्छ भन्ने कुरोमा, विकल्प छैन भने चाहिँ मान्छेले अब दसैँसम्मकै या तिहारसम्मकै घरमै स्टक राख्नु पऱ्यो ग्यास। त्यो चिजले अभाव भएको, ग्यास नआएको होइन, आइरहेछ, जे रेगुलर टाइममा छ त्योभन्दा 15-20% एक्स्ट्रा आइरहेछ। 100 आउनु पर्थ्यो भने 110 115 आइरहेछ।
यो हदमा फटायो है, आमामामा, यो त
फटाइ पनि भन्नु भएन यसलाई, अब भनौँ न कन्फिडेन्स भएन मान्छेलाई भनौँ न,
कन्फिडेन्स बिल्डअप नभएपछिको असर
कन्फिडेन्स बिल्डअप भएन कि ल्याएर चाहिँ हामीले पाउन सक्ने एस्योरेन्स भएन कन्ज्युमरलाई। त्यो कारणले गर्दाखेरि चाहिँ अब 3 महिनाकै स्टक चाहियो। त्यसले गर्दाखेरि यो जुन क्राइसिस या जुन अलिकति सर्टफल हो कि जस्तो लागेको कारण चाहिँ त्यो सप्लाईमा प्रब्लम होइन। किन भन्दा यस्तो छ हजुरको, नेपालको महिनाभरिको कन्जम्सन भनेको नेपालमा हामी 35 लाख सिलिन्डर करिब करिब एक महिनामा कन्ज्युम गर्छौँ। इन्डियामा भनेको हजुरको झन्डै झन्डै 75-80 लाख चाहिँ हरेक दिन कन्ज्युम हुन्छ। भनिसकेपछि इन्डियालाई नेपाललाई दिनु भनेको एकदमै सानो क्वान्टिटी हो, त्यही भएर सप्लाई प्रब्लम होइन र सप्लाई प्रब्लम रहेन पनि हजुर। यत्रो चाहिँ यो जुन मिडल इस्ट क्राइसिसमा यो 5-6 महिनाको पिरियडमा हजुरले होइन हेर्नुभयो नेपालमा कहिले पनि भएन कि नेपालको कन्जम्सन भनेकै इन्डियाको आधा दिनको कन्जम्सन हो, त्यो डिजेल पेट्रोलमा होस् ग्यासमा होस्।
त धान्यो।
भनेपछि अब हामी 100% इन्डियामा डिपेन्डेन्ट छौँ भने उसलाई त आधा दिनको कन्जम्सन दिनलाई त उसले घटायो भने कति नै घट्ने भयो र। त्यो कारणले गर्दा नेपालमा त्यो खालको क्राइसिस फिल भएन पनि र नहुनु पनि पर्ने, because of the volume एकदमै चाहिँ के भन्छ सामान्य क्वान्टिटी इन्डियाको कम्पेरिजनमा भएको कारणले गर्दाखेरि त्यत्रो क्राइसिस फिल भएको होइन। सप्लाई साइडमा त्यति ठुलो चुनौती नेपालको केसमा रहेको होइन यो पेट्रोलियम प्रोडक्ट ग्यासमा।
यो डाक्टर स्वर्णिम वाग्लेले समता कर भनेर गर्नुभयो नि, यसलाई तर्काएर यो कर गराउन सक्ने के के पढाइको के केमा यो यति आलोचित हुनुभयो उहाँ?
हजुर,
किनभने तिनवटामा कर लगाइदिनु भयो नि, शिक्षा, स्वास्थ्य र विद्युतमा।
यो शिक्षा, स्वास्थ्य र विद्युतमा स्वास्थ्यको र उसको त बिचमा
फिर्ता त कुरा अर्कै भयो, यो कर चाहिँ काहीँ अन्त गरेर यसलाई म्यानेज गर्न सक्ने सम्भावना थिएन त्यहाँ,
अब सम्भावना त नहुने चिज केही चिजको पनि भएन। तर अब यस्तो छ हजुरको, अब सिम्पल इक्जाम्पल दिउँ, बुढी गण्डकी प्रोजेक्टको लागि भनेर पर लिटर डिजेल पेट्रोलमा सर्टन अमाउन्ट उठाइरहेको त कति वर्षदेखि भयो नि त।
अनि तैपनि प्रायोरिटीको हिसाबले अनि
कर त काहीँ न काहीँ त एडजस्ट लगाउने चिज भइ नै राखेको छ। मेबी अब I don't know why, अब त्यो ठ्याक्कै मैले अब यसमा त्यति धेरै चाहिँ के भन्छ राय राख्न सकिनँ, तर यो अब यो बेसिक चिजमा कर लगाएर पाउने के भन्ने कुरो चाहिँ मैले पनि अलिकति, किन कर त धेरै ठाउँमा धेरै थरीका लागेकै छ नि, अब भनौँ लगाएको छौँ।
अनि बागमती सभ्यतामा त लगाएको रहेछ कर यिनीहरूले।
त्यही त मैले अघि नै भने डिजेल पेट्रोलमा वर्षौँदेखिबाट लागिरहेको छ बुढी गण्डकी बन्ने भनेर, अब त्यहाँ अहिलेसम्म जग्गाको मुआब्जा भए केही भएको छैन होइन। कर लगाउनलाई त अब ठाउँ त टन्नै छन्, कर लगाउनलाई समस्या होइन। तर झन् यो त कस्तो डरलाग्दो केस भयो भन्दाखेरि नेपाल जस्तो अघि हामीले करकै कुरामा कुरा, नेपाल जस्तो त कन्जम्सनमा कर लगाइदिनु भएन नि, नाफामा लाउनु पऱ्यो नि कर त। एउटा कुरो हो, नाफा हुन्छ अरे भनेर अगाडि नै कर लाउनु त अलिकति ठिक प्र्याक्टिस भएन त्यो नेपाल जस्तो मुलुकमा जहाँ अलरेडी करदाताहरू इन्सेन्टिभाइज छैनन् कर तिर्नको लागि।
ट्रु ट्रु।
र अनि फेरि यो त यो जुन खालको कर भयो यसले त सिधै एफेक्ट पब्लिकलाई गर्ने भयो, यो त पब्लिकको डे टु डे चाहिँ एक्सपेन्डिचरमा फरक पर्ने भयो। इन्फ्लेसन हेऱ्यो भने त्यही अवस्थाको छ आजको दिनमा भनौँ एउटा त अब हामी यति धेरै इम्पोर्ट बेस्ड इकोनोमीमा चामल पनि हामी इम्पोर्ट गर्छौँ भनेपछि डलर चाहिँ के भन्छ भनौँ न, यो यति छोटो समय 4-5 महिनामा झन्डै 15-20% त डलर बढाएको छ, इन्फ्लेसन बढाएको छ, कि डलरको प्राइस बढाएको छ भनेपछि चाहिँ त्यसले त इन्फ्लेसनलाई काहीँ न काहीँ हिट गर्छ नि। त्यो कन्डिसनमा फेरि अब यस्तो यस्तो यो अरू अरू चिजमा कर लगाउनु चाहिँ अब कुन आइडियाबाट गाइडेड हो मैले पनि ठ्याक्कै अब त्यसमा चाहिँ भन्न सकिएन। मतलब लगाउनुको मतलब रिजन, मतलब ऱ्यासनालिटी भनौँ न, के लजिक थियो त्यो चाहिँ मैले पनि ठ्याक्कै बुझ्न सकिनँ।
रेसनल देखिएन।
अब यो सेक्टरमा चाहिँ कर लगाइएर जुन day to day house hold कन्जम्सनसँगै related चिज भयो नि यो त। त्यसमाथि पनि अब फेरि यो स्वास्थ्य बिमा सम्बन्धी अलरेडी कम्प्लेक्सिटी त अब हजुरलाई थाहै होला, जुन यो खालको यो बिमाको चाहिँ भुक्तानी नहुने के भएको यो खालको जुन खालको च्यालेन्ज थियो त्यो त छँदै थियो।
थियो। अब हामी अन्त्यतिर पनि आयौँ घिमिरेजी, तपाईँसँग कुराहरू स्वाद पनि लाग्यो। अब यो सङ्गठनको जुन अहिले तपाईँहरूको यो नेपाल युवा उद्यमी मञ्चको कुरा छ नि त, त्यसको चाहिँ के स्थिति छ, कसरी उनीहरू गर्दैछन्, के छ त्यो?
हजुर,
करिब करिब लास्टतिर आयौँ हामी।
यस्तो छ हजुरको। अब मैले अघि नै हामी एकदम यो चाहिँ होम ग्रोन अर्गनाइजेसन एकदम चाहिँ के भन्छ, यही जुन खालको नैराश्यता, जुन खालको एउटा फ्रस्ट्रेसन छ, कहाँ गएर पोख्ने त, कसरी पोख्ने त, कहाँ भन्न जाने त, कसरी पोजिटिभ ल्याउने त, कसरी आफूले आफूलाई रिइनर्जाइज गरिराख्ने त भन्ने हेतुले नै 20-22 वर्ष अगाडि केही सीमित युवाहरूले चाहिँ एटलिस्ट एउटा ठाउँमा चाहिँ के भन्छ एउटा स्पेस त क्रिएट गरौँ जहाँ हामीले एकअर्कासँग संवाद गर्न सकौँ। मलाई यो प्रब्लम परेको छ यार, तँलाई के छ, या म चाहिँ यो खालको सोचबाट गाइडेड हुँदैछु या यो खालको चाहिँ अभ्यास गर्न खोज्दैछु, what do you think about that भन्ने खालको चिजहरू चाहिँ एकअर्कासँग साटौँ र समग्रमा नेपालमा बसेर पनि व्यवसाय गर्न सकिन्छ। व्यवसाय गर्नु कुनै पाप होइन, नाफा कमाउनु पाप होइन, लोभ गर्नु पो ठगी गर्नु पो पाप हो या गलत हो त, नाफा गर्नु त गलत होइन भन्ने खालको सोचबाट डाइरेक्टेड भएर स्टार्ट भएको। आज हामी करिब देशैभरि मेचीदेखि महाकाली सातै प्रदेशमा 1200 भन्दा धेरै युवा उद्यमीहरू चाहिँ 40 वर्ष मुनिका चाहिँ एउटै प्लेटफर्ममा छौँ, जहाँ हामी यही अघि नै भने जस्तो एक कसरी ग्रो गर्ने, कसरी लर्न गर्ने, कसरी सिक्ने, कसरी बुझ्ने, स्किल डेभलपमेन्टमा किन हामी कलेज युनिभर्सिटीबाट फर्किसकेपछि त अन्टरप्रेनरको भने त आफ्नो काम मात्रै हुन्छ, अनि नयाँपन सिक्ने, नयाँ कुरो बुझ्ने, जान्ने, समस्याको समाधानहरू चाहिँ कसरी भइरहेछ भन्ने कुरो त खोज्न सकिने ठाउँ रहेन। त्यो कारणले एक आपसमा why not peer to peer learning गरौँ या अरू कोहीसँग सिकौँ बुझौँ भन्ने अभिप्रायले हामी अगाडि बढिरहेका छौँ। अब चाहिँ हामीले विगत केही समयदेखि चाहिँ यो स्ट्रेन्थ छ, यो छ, हामी चाहिँ मेबी एउटा युथ अन्टरप्रेनरको एउटा आवाज बन्न सक्छौँ। मतलब यो कम्प्लेक्सिटिज, यो प्रब्लमहरू हामीले फेस गरिराखेका छौँ, यसलाई चाहिँ के भन्छ यसरी सर्ट आउट गरिदिनु भयो भने व्यावसायिक वातावरण अझै राम्रो बन्थ्यो, अझै चाहिँ के भन्छ पोजिटिभिटी हुन्थ्यो, अझै हामीले इन्करेज गर्न सक्छौँ नयाँ आउने यङ्स्टरहरूलाई पनि अन्टरप्रेनरसिपमा भन्ने हिसाबले चाहिँ हामी अगाडि बढिराखेका छौँ। हजुर, यो त्यो पोजिटिभिटी चाहिँ एटलिस्ट फैलाउँ, मेसेजिङ गरौँ भन्ने टाइपले। अनि अब प्लस अब अन्टरप्रेनर भइसकेपछि अब यत्रो ठुलो नेटवर्क स्ट्रेन्थ भइसकेपछि एकअर्कासँग व्यवसाय गर्ने कुरा त रहँदैन। मैले एउटा चिज बेच्छु भने अर्को कोही साथीले किन्नुहुन्छ होला होइन, त्यो एकअर्काभित्र व्यावसायिक कारोबार हुने क्रम त रह्यो। त्यसको अलावा अब चाहिँ विदेशमा पनि हामी जस्तै हुनुहुन्छ, श्रीलङ्कामा, इन्डियामा, हजुरको फिलिपिन्स, यस्तो यस्तो देशहरूमा पनि हामी जस्तै यस्तै यस्तै टाइपको अर्गनाइजेसनहरू हुन्छ, उहाँहरूसँग पनि कोलाबोरेट गरेर कसरी चाहिँ के भन्छ पर्सनल डेभलपमेन्ट, अन्टरप्रेनरसिप डेभलपमेन्टमा कसरी काम गर्न सकिन्छ भनेर उहाँहरूसँग पनि सहकार्य साझेदारी गरेर विभिन्न खालको क्रियाकलाप गतिविधि गरिराखेको अवस्था छ।
यो राम्रो छ। अब मेरो तपाईँलाई सुझाव के छ भने अब एउटा राष्ट्रिय कन्फिडेन्सको वातावरणका लागि, किनभने एनर्जेटिक एज हो यो युवा भनेको, बिलो 40 भनेको अहिले मुलुकमा चाहिँ एउटा विश्वासको सङ्कट जस्तो मलाई लाग्छ, असुरक्षाको स्थिति जस्तो, अलिकति उत्तेजना भयो कि व्यापारी घरानामाथि नै चाहिँ हमला गर्ने जुन देखिएको छ नि त, यसले क्यापिटल फ्लाइटको खतरा देखेको छु मैले चाहिँ।
हजुर, हो हो हो, प्रहार हुन्छ ल।
उद्यमीहरूलाई लखेट्ने जुन रवैया देखिन्छ, सिङ्गो नागरिकलाई, सिङ्गो समाजलाई, राज्यलाई पनि हामीहरू यो मञ्चबाट पनि आह्वान गर्न चाहन्छौँ। आगामी दिनमा फेरि यसरी नै उद्यमीहरूसँग हामीहरू बातचित कुराकानी गर्ने नै छौँ। मुलुक समृद्धि नभइकन हामी समृद्ध हुन सक्दैनौँ। म मात्रै धनी भएर, अब विनोद चौधरी जति धनी भए पनि गरिब देशको धनी त भन्छन्। त्यसकारण सिङ्गो मुलुक धनी भयो भने बल्ल विनोद चौधरीको सामर्थ्यको
हाम्रो पासपोर्टको भ्यालु हुनु पर्यो हजुर। ट्राभल गर्दाखेरि पासपोर्टको भ्यालु हुनु पर्यो।
अनि न भ्यालुको अर्थ हुने भयो।
अनि मसँग के छ, मेरो नेटवर्थ के हो भन्ने कुरा त पासपोर्टमा त देखिँदैन, बोकेर हिँड्ने कुरो पनि भएन।
देखिँदैन, भएन,
भनिसकेपछि एटलिस्ट पासपोर्टको भ्यालु हुनु पर्यो।
हुनु पर्यो। पासपोर्ट घट्या घटै
घट्या घटै छ। अब मेरो ब्याङ्क ब्यालेन्स या मेरो नेटवर्थ मात्रै बढेर हामी अगाडि पुग्ने होइन।
के भयो त? त्यसले गर्दा यतातिर भनेर हामीले समृद्धिको मार्ग के कार्यक्रम चलाइआएका छौँ। आगामी संस्करणमा फेरि हामीहरू भेट्ने नै छौँ। आज चाहिँ बिदा चाहन्छौँ। नमस्ते।